जोन भन्ने हुन्छ होइन, औद्योगिक क्षेत्रहरू हुन्छन्, औद्योगिक करिडोर हुन्छन्, औद्योगिक ग्राम भन्ने हुन्छन्। यस्ता खालका स्पेसिफिक स्पेसलाइज्ड पूर्वाधारहरू र अरू त अब बाटोघाटो, पुल यस्ता कुराहरू पनि फिजिकल इन्फ्रास्ट्रक्चर पनि राख्न पाए, यिनीहरूको पनि विकास गर्न सकेका छैनौँ भन्न पाइन्छ। अनि उद्यमशीलता उन्मुख वातावरण संस्कृति कमजोर रहेको छ, यो अब मैले बुझाउनु परेन। अनि कर्जा सुविधा पनि सहज रूपमा प्राप्त हुने अवस्था देखिँदैन। यी चाहिँ नेपालमा चाहिँ वैदेशिक व्यापारका लागि रहेका मुख्य समस्या छन् भन्न पाइन्छ। अब चुनौती भने चाहिँ निर्यात बढाउन वस्तुगत र देशगत विविधीकरण गर्न सक्नु चुनौतीपूर्ण छ। अब यो चुनौती भने फेरि यो गर्नु त यसो उपाय हो सर भन्नु होला होइन। यसलाई चुनौतीलाई चाहिँ जस्तो यतिका भ्याकेन्सी खुल्दा खुल्दै मजाले राम्रा राम्रा ठाउँमा पढ्दा पढ्दै पनि नाम निकाल्न नसक्नु कमजोरी हो, नाम निकाल्न सक्नु चुनौती हो होइन। त्यसरी नै यो तरिकाले बुझ्नु होला। अनि हाम्रा उत्पादनका साधनको उत्पादकत्व वृद्धि गर्दै आन्तरिक उत्पादन बढाउनु यो पनि चुनौती छ। अब हामीले आयातलाई रोक्नका लागि भन्सार संसार लाएर रोक्न सकिँदैन। हेर्नुहोस्, डब्लुटिओका हामी सदस्य हो होइन। हामी चाहिँ विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापार सङ्गठन, व्यापार सम्झौताहरूको पक्ष राष्ट्र हो। त्यसैले कुनै पनि देशको वस्तुलाई हामी रोकिदिन्छौँ भनेर करसर लाएर रोक्न पाइँदैन। त्यसो हो भने अब त्यसो भए गैर भन्सार भन्छ नि, नन ट्यारिफ, जस्तो यो चाहिँ हाम्रो सेनिटरी, फाइटो सेनिटरी होइन, एन्टी डम्पिङ, काउन्टर भेलिङ भन्ने यस्ता खालका उपायहरू हुन्छन् के हो। यी उपायहरूको माध्यमबाट चाहिँ उच्च आयातलाई रोक्न सक्छौँ हामीले है। त्यस्ता खालका उपायहरू लगाएर आयात चाहिँ रोक्न सक्नु हाम्रो हैसियत चाहिन्छ, आर्थिक ल्याकत चाहिन्छ, त्यो छैन, त्यो चुनौती हो। त्यस्तो हुन सक्नु चाहिँ चुनौती भयो। कृषिजन्य उत्पादन वृद्धि गरी निर्यातको आधार सिर्जना गर्नु होइन। अब हाम्रोमा त कृषि प्रधान देश भन्छौँ, कृषि क्षेत्रमा उच्च सम्भावना रहेको देश भन्छ। त्यसैले कृषिजन्य उत्पादनहरू बढाउँदै हाम्रो चाहिँ कृषिजन्य वस्तुको निर्यातको आधार सिर्जना गर्न सक्नु पनि चुनौती छ। अब पर्यटन लगायतका सेवालाई सुधार गर्नु, विप्रेषणालाई उत्पादनसँग जोड्न सक्नु, राष्ट्रिय प्राथमिकताका क्षेत्रमा लगानी बढाउनु। अब हामीले त प्राथमिकता प्राप्त क्षेत्रहरू पनि पहिचान गरेका छौँ, ती क्षेत्रका लागि चाहिँ योजना बन्छन्, बजेट बन्छन्, विभिन्न नीति छन्, क्षेत्रगत नीति छन्, तैपनि लगानी बढ्दैन हो, त्यो बढाउन सक्नु चुनौतीपूर्ण छ। अब यो आन्तरिक होइन कि आन्तरिक हो, आन्तरिक उत्पादनमा आधारित निजी उद्यम बढाउनु। हाम्रा निजी उद्यम चाहिँ छन् देशमा, नभएका होइनन्, क्रमशः बढिरहेका छन्, विस्तार हुँदैछन्, तर ती निजी उद्यम चाहिँ आन्तरिक उत्पादनभन्दा आयातमा बढी केन्द्रित छन्। त्यसैले आयातमा केन्द्रित नभएर आन्तरिक उत्पादनमा आधारित निजी उद्यमहरू बढाउनु पर्छ, त्यो बढाउन सक्नु चुनौतीपूर्ण छ। उच्च व्यापार घाटा कम गरी व्यापारको डिरेक्सन सुधार गर्नु। हाम्रो व्यापारको डिरेक्सन भनेकै सिधा ए यो मान्छेको यो ढङ्गै ठिक छैन भन्ने जस्तै हाम्रो व्यापारको ढङ्ग, हाम्रो व्यापारको चाहिँ केन्द्र, हाम्रो व्यापारको दिशा नै गलत छ। त्यसलाई सुधार गर्न हामीले उत्पादन बढाउनु पर्ने हुन्छ र त्यहाँबाट मात्रै व्यापार घाटा घट्छ, अथवा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्था छैन, त्यसलाई सुधार गरेर व्यापारको ढङ्ग सुधार गर्नु पनि हाम्रो लागि चुनौतीपूर्ण छ। अनि सूचना प्रविधिजन्य क्षेत्रमा विकास गर्दै त्यो क्षेत्रको प्रवर्धन मार्फत सेवाको निर्यात बढाउनु आदि यी हाम्रो लागि चुनौती छन् भन्न पाइन्छ। त्यसो भए अवसर केही छैनन् त भन्दा पर्याप्त अवसरहरू छन्। लगानी वातावरण सुधार्दै गएको छ होइन। जेनजी मुभमेन्ट पछाडि पनि हाम्रो कन्ट्रीको साख रेटिङ हुँदाखेरि बीबी माइनस हामीले क्रेडिट रेटिङ पाएका छौँ। त्यसले चाहिँ नेपालमा लगानीका पर्याप्त अवसर छन्, जोखिम न्यूनीकरण हुँदै गएको छ भन्ने कुरालाई सुनिश्चित गर्छ। तैपनि हामीसँग चाहिँ विभिन्न उतार चढावका बावजुद पनि we have a lot of opportunities भन्न पाइन्छ। So continuously improving investment environment has been major opportunity भन्न पाइयो। व्यापार प्रवर्धन र संरक्षण सम्झौता हुनु विभिन्न देशहरूसँग, जस्तो तपाईँले चाहिँ यो बिप्पा सम्झौताहरू सुन्नु भएको छ, यस्ता खालका सम्झौता भएका छन् जसले चाहिँ द्विपक्षीय लगानी, द्विपक्षीय व्यापार प्रवर्धन गर्ने, संरक्षण गर्ने खालका सम्झौताहरू, अनि विभिन्न देशहरूसँग पारवाहन ट्रान्जिट अग्रिमेन्ट्सहरू भएका छन् होइन। अनि कृषि र औद्योगिक उत्पादन गरी वृद्धि गरी छिमेकी बजारमा पठाउन सक्ने। अब हाम्रो त नेपाल स्ट्राटेजिक ठाउँमा छ, हेर्नुहोस्, विश्वको चौथो ठुलो अर्थतन्त्र भइसक्यो भारत होइन, जापानलाई उछिनेर फोर्थ लार्जेस्ट इकोनोमी भइसक्यो। अनि एकातिर त्यत्रो ठुलो इकोनोमी छ भने चाइना भने सेकेन्ड लार्जेस्ट इकोनोमी हो संसारको है। फेरि चाइना संसारको दोस्रो ठुलो अर्थतन्त्र, भारत चाहिँ चौथो ठुलो अर्थतन्त्र, अनि बिचमा हामी छौँ। हो, हाम्रोमा चाहिँ यति धेरै सम्भावना छ कि उत्पादन वृद्धि गरेर यी यस्ता खालका ठुला अर्थतन्त्रमा पुर्याउन सक्यौँ भने हामीले चाहिँ देशलाई चाहिँ सुधार गर्न सक्छौँ भन्ने हिसाबले सम्भावना छ। अनि हामीसँग हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन गरेर छिमेकी देशहरूमा बिक्री गर्न सक्ने ठुलो सम्भावना रहेको छ, त्यो अवसर हो। कृषि है, यो कृषि भने कृषि, वन पैदावार र खनिज क्षेत्र होइन, फरेस्ट्री, एग्रिकल्चर र माइनिङको सेक्टरमा हाम्रो उच्च सम्भावना छ। यो क्षेत्रमा उत्पादन गरेर हामीले चाहिँ वैदेशिक व्यापार प्रवर्धन गर्न सक्ने सम्भावना रहेको छ, अवसर हो यो। पर्यटनलाई दिगो रूपमा हामीले विकास गर्दै पर्यटनका विभिन्न आयामहरू छन् के, विभिन्न आयामहरू छन्, तिनलाई खोज अनुसन्धान गर्ने, त्यसको फिजिबिलिटी स्टडी गर्ने र कुन चाहिँ हामीले तत्काल, अल्पकालमा, मध्य र दीर्घकालमा के गर्न सक्छौँ, त्यस्तो खालको चाहिँ रणनीतिहरू निर्माण गरेर पर्यटनको माध्यमबाट मुलुकले चाहिँ विदेशी मुद्रा आर्जनको दिगो स्रोत पहिचान गर्न सक्ने सम्भावना छ। सबै क्षेत्रमा विदेशी लगानी भित्र्याउने सम्भावना हाम्रो पर्याप्त रहेको छ। हो, यस्ता खालका अवसर छन्। अनि त्यस पछाडि अरू अरू लेख्ने हो भने चाहिँ सस्तो श्रम शक्ति छ हाम्रोमा, त्यसले गर्दा उत्पादन बढाउन सकिन्छ, होइन? एक्टिभ एजको पपुलेसन धेरै छ, यस्ता खालका। अनि त्यस पछाडि हाम्रो लगानीको हिसाबले हाम्रो कन्ट्री चाहिँ भर्जिन ल्यान्ड भन्छौँ, लगानी गर्ने पर्याप्त ठाउँ छन् हाम्रोमा है। हो, यस्ता खालका सम्भावना उच्च रहेका छन्। अब यसरी चाहिँ उत्पादनमुखी र नतिजामूलक सुधारात्मक रणनीति लागू गरौँ भने हाम्रो वैदेशिक व्यापारलाई सुधार गर्न सक्छौँ भन्न पाइन्छ है। एउटा क्वेसन यो थियो। अब आइएमएफले नेपाललाई प्रदान गरेका सुविधा के के छन्, साथै आइएमएफले प्रदान गरेका सल्लाह तथा सहयोग पूर्ण रूपमा लागू किन गर्न सक्दैनौँ र त्यसलाई समाधान गर्न के गर्नु पर्ला भन्ने अर्को क्वेसन थियो, 10 नम्बरको रहेछ यो पनि। पहिला आइएमएफ कस्तो संस्था हो भनेर थोरै आइएमएफको बारेमा लेख्ने। अनि विश्वव्यापी मौद्रिक सहकार्य प्रवर्धन गर्न उन्मुख अन्तर्राष्ट्रिय मुद्रा कोष सन् 1994 स्थापना भएको विश्वव्यापी वित्तीय संस्था हो भन्न पाइयो। अनि यसको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय मौद्रिक सहयोग प्रवर्धन गर्नु, विनिमय दर स्थायित्व कायम राख्नु र सदस्य राष्ट्रलाई बाह्य अथवा भुक्तानी सन्तुलन, बाह्य या भुक्तानी सन्तुलन समस्या परेको बेलामा सहयोग गर्नु यसको मुख्य उद्देश्य हो। र यसको जे भने पनि यसको उद्देश्य भने स्थायित्व कायम गर्नु भन्न पाउनुहुन्छ। आइएमएफले वित्तीय सहायता प्रदान गर्छ, नीतिगत सल्लाह प्रदान गर्छ, प्राविधिक सहयोग मार्फत सदस्य राष्ट्रहरूमा चाहिँ म्याक्रो लेभलको स्टेबिलिटी ल्याउन चाहिँ भूमिका खेल्दछ भन्न पाइयो। यो आइएमएफ के हो, के गर्छ भन्ने सोधेको होइन, तर आइएमएफको थोरै आइएमएफ के हो र यो किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ अलिकति लेखिदिनु पर्यो। अब आइएमएफले नेपाललाई प्रदान गरेका सुविधाहरू, अब आइएमएफ नेपालको सदस्य यो डेटमा भएको हो। यो डेटबाट चाहिँ नेपालले सहयोग प्राप्त गर्यो र विभिन्न माध्यमबाट यसले सहयोग प्रदान गर्दै आएको छ। यसरी प्राप्त गर्ने सहयोगहरू 9 प्रकारका छन्। हालसम्म प्राप्त गरेका सहयोगहरू 9वटा छन् भनेर यिनी नाम लेख्नु पर्यो, होइन? कुन कुन डेटमा प्राप्त गरेको यहाँ लेखेको छ, यसलाई चाहिँ याद गर्नु पर्यो। अब नेपाली भन्दा इङ्ग्लिसमा याद गर्दा हुन्छ यिनीहरू चाहिँ है, यसो सम्झिराख्नु पर्यो। 9वटा फेसिलिटीहरू, यसलाई चाहिँ फेसिलिटिज अथवा अरेन्जमेन्ट भन्छ। आइएमएफले नेपाललाई प्रोभाइड गरेको आजसम्म यिनीहरू हुन् है। रिजर्भ एन्ड क्रेडिट ट्रान्ची भन्छ, compensatory financing facility, trust fund facility, stand by arrangement, structural adjustment facility, enhanced structural adjustment facility भनेर छ, poverty reduction and growth facility छ, ऱ्यापिड क्रेडिट फेसिलिटी छ, एक्सटेन्डेड क्रेडिट फेसिलिटी भनेर यसरी हाम्रो 9वटा फेसिलिटीहरू त सुविधाहरू आइएमएफले नेपाललाई प्रदान गरेको छ हालसम्म है। अब यसरी आइएमएफले यी सुविधाहरूको माध्यमबाट विभिन्न हामीलाई नीति चेन्ज गर भन्ने सल्लाह सुझाव दिन्छ। ती सल्लाह सुझावहरू पूर्ण रूपमा लागू गर्न नसकेको चाहिँ किन हो त भन्दा हाम्रो नीतिगत निर्णय गर्न सक्ने र कार्यान्वयन गर्न सक्ने क्षमता कमजोर छ है। अब आइएमएफले भनेअनुसार काम गर्न सक्नको लागि त्यही लेभलको नीतिगत निर्णय हामीले गर्नु पर्यो र कार्यान्वयनको पनि त्यस्तै क्षमता ल्याकत राख्नुपर्छ। These both part are weak in case of Nepal भन्न पाइन्छ। अब हाम्रो राजनीतिक अस्थिरता र सरकारको निरन्तरता नरहनु, होइन? अब यो यसले पनि अफेक्ट गरेको छ। प्रशासनिक तथा संस्थागत क्षमता कमजोर हुनु, ओभरअल प्रशासन पनि व्यवस्थित तरिकाले सञ्चालन हुनुपर्छ, किनभने मौद्रिक क्षेत्रलाई लिड गर्ने, वित्तीय क्षेत्रलाई लिड गर्ने पनि प्रशासनिक संयन्त्र हो। त्यसबाट संस्थागत क्षमता त हाम्रो समग्र मौद्रिक र वित्तीय क्षेत्रहरूसँग सम्बन्धित संस्थाहरूको क्षमता र दक्षता पनि विक रहेको कारणले यस्तो भएको भन्न पाइन्छ। अनि हाम्रो सरकारको क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने क्यापासिटी पनि विक छ, किनभने पुँजीगत खर्चले पूर्वाधार जति विकसित भयो त्यति मौद्रिक र वित्तीय क्षेत्र पनि विस्तारित हुन्छ। सो डिरेक्टली कनेक्टेड छन् यी कुराहरू। वित्तीय क्षेत्र सुधारमा चाहिँ ढिलाइ, जस्तो वित्तीय क्षेत्र विकास रणनीति हाम्रो उहिले दोस्रो रणनीति आउनुपर्ने अहिलेसम्म आएको छैन, यो भने ढिलाइ हो। संरचनागत सुधारप्रति सामाजिक राजनीतिक प्रतिरोध, होइन? अब यो चाहिँ संरचनागत सुधारप्रति एकातिर त चेतना छैन, अर्कोतिर सीमित स्वार्थ भएका मानिसहरूले अथवा व्यक्तिले, समूहले चाहिँ त्यसको प्रतिरोध गरेको पनि देखिन्छ। र नेपालमा ठुल्ठुला भ्रष्टाचारका केस पनि छन् वित्तीय क्षेत्र सुधारमा, तपाईँले हिस्ट्री हेर्नुभयो भने। अनि हाम्रा योसँग सम्बन्धित तथ्याङ्कहरू व्यवस्थापन पारदर्शिताको अभाव रहेको पनि भन्न सक्नुहुन्छ। त्यसैले डिजिटलाइजेसनमा जानुपर्छ, होइन? डिजिटल अडिटका कुरा सबै यी कुरा राख्न पाइन्छ। सीमित वित्तीय सक्षमता र सामाजिक राजनीतिक सङ्क्रमण आदिको कारण सीमित नीति क्षमता, हाम्रो ओभरअल पोलिसी क्यापासिटी पनि सीमित वित्तीय सक्षमता, सामाजिक राजनीतिक सङ्क्रमणले गर्दा हाम्रो पोलिसी क्यापासिटी लिमिटेड भयो। प्राविधिक र संस्थागत क्षमताको कमजोरी, अब तथ्याङ्क सङ्कलन, विश्लेषण, नीति निर्माण, अब यो डेटामा आधारित भएर अथवा डेटा अप टु डेट समयमा उपलब्ध नहुने, तथ्याङ्कमा आधारित भएर नीतिहरू तर्जुमा नहुने, नीति निर्माण र कार्यान्वयन क्षमता कमजोर रहँदै आउने, यस्ता खालका कुरा लेख्न सक्नुहुन्छ। र विभिन्न प्रकारका बाह्य सकहरू भन्छौँ नि हामी, एक्सटर्नल सकहरू, त्यसले पनि अफेक्ट क्रिएट गरिराख्ने। अब हाम्रो अर्को चाहिँ जियोग्राफी पनि डिफिकल्ट छ। हाम्रा आफ्ना आवश्यकताहरू छन्, हाम्रा आफ्ना बाध्यताहरू छन्। आफ्ना आवश्यकता र आफ्ना बाध्यताले पनि आइएमएफले भनेका कुराहरू हुबहु लागू गर्न नसक्ने कन्डिसन भएर आइएमएफका सल्लाह सुझावहरू पूर्ण रूपमा लागू नहुनुमा यस्ता खालका कारणहरू छन् है भनेर भन्न पाइयो। अनि त्यस पछाडि समाधानका रणनीतिहरू के गर्ने भन्ने कुरामा नीतिगत सुधार कार्यान्वयनका लागि स्पष्ट समयरेखा तय गर्ने। अब नीतिगत सुधार भनेको समयरेखा भने अल्पकालमा यो गर्न सक्छौँ हामी, मध्यकालमा यो गर्न सक्छौँ, दीर्घकालमा यो गर्न सक्छौँ भनेर हामीले टाइम फ्रेममा चाहिँ पोलिसी रिफर्म गर्ने। अब पोलिसीलाई ठ्याक्कै टाइम अनुसार टाइअप गर्न त सकिँदैन, तैपनि आजका दिनसम्म हामीले के के कुरा सिक्यौँ, हाम्रो वास्तविकता कहाँनिर छ अनि यसलाई कसरी रिफर्म गर्ने भनेर हामीले त्यो तरिकाले नीतिगत रिफर्म चाहिँ गर्नुपर्ने छ भन्न पाइन्छ। अनि हाम्रा आर्थिक नीतिहरू तर्जुमा गर्दाखेरि जति पनि छन्, राजनीतिक सहमति, वृहत सहमति र निरन्तरता सुनिश्चित गर्नुपर्ने देखिन्छ, त्यो रणनीति हुनसक्छ। अनि हाम्रा समग्र सरकारी निकायहरूको संस्थागत तथा प्राविधिक क्षमता अभिवृद्धि गर्ने, पुँजीगत खर्चको योजना, अनुमान र मूल्याङ्कनलाई सुदृढ गर्ने र पुँजीगत खर्चको मात्रा गुणस्तरीयता बढाउने, ब्याङ्क तथा वित्तीय क्षेत्र सुधारलाई प्राथमिकतामा राख्ने र वित्तीय क्षेत्र विकास रणनीति सरकार राष्ट्र ब्याङ्कको समन्वयमा चाहिँ हामीले समयमै ल्याउने भन्न पाइयो। अनि संरचनागत सुधारबारे जनचेतना र सरोकारवालाको सहभागिता बढाउने, आर्थिक तथ्याङ्क प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउने, यस्ता खालका रणनीतिहरू हामीले ल्यायौँ भने चाहिँ आइएमएफ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले दिने हामीलाई सल्लाह सुझाव के छन् तिनलाई चाहिँ हामी फ्रेन्डली बनाउन पनि सक्छौँ र हाम्रो आर्थिक हैसियत पनि बढ्छ र उनीहरूको चाहिँ सल्लाह सुझावलाई हाम्रो हितका लागि प्रयोग गर्न सकिन्छ भन्न पाइयो है। अब नेपालको अर्थतन्त्रको क्षेत्रगत संरचना कस्तो छ, साथै यसको विश्लेषण गरेर अर्थतन्त्रको संरचनागत रूपान्तरणका लागि के गर्न सकिन्छ त भन्ने क्वेसन थियो है त। यो अर्थतन्त्रको क्षेत्रगत संरचना, नेपालको अर्थतन्त्रको क्षेत्रगत संरचना भने चाहिँ अब यो प्राइमरी, सेकेन्डरी र टर्सरी सेक्टरको योगदान के कस्तो छ भन्ने हो सिधा कुरा। सो नेपालको अर्थतन्त्र विकासोन्मुख, मिश्रित, कृषि प्रधान तर क्रमशः सेवामुखी बन्दै गएको अर्थतन्त्र हो। यो परम्परागत रूपमा कृषिमा आधारित थियो। अब अहिले कृषिबाट आधुनिक सर्भिस र केही अंशमा चाहिँ औद्योगिकतर्फ रूपान्तरण हुँदै गए पनि हाम्रो उत्पादकत्व, इन्डस्ट्रियलाइजेसन र एक्सपोर्ट क्यापासिटी साह्रै कमजोर भएको भएर संरचनागत कमजोरीहरू चाहिँ यसले गर्दा विद्यमान रहेका छन्। नेपालको अर्थतन्त्रको क्षेत्रगत संरचना यो पृष्ठभूमिमा चाहिँ यसरी प्रस्तुत गर्न सक्छौँ भनेर अब प्राथमिक क्षेत्र कृषि, पशुपालन, मत्स्य, खानी उत्खनन यस्ता कुरा पर्छन्। यसको योगदान उच्च त उच्च नै छ, यसको योगदान उल्लेखनीय छ, 25% जति छ, तर अब यो क्रमशः घटिरहेको देखिन्छ भन्न पाइन्छ। अब द्वितीय क्षेत्रमा उद्योग, निर्माण, ऊर्जा, उत्पादनमूलक गतिविधि पर्छन् र यो क्षेत्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुने भए तापनि यसको चाहिँ नेपालमा योगदान साह्रै कमजोर छ, बढ्न सकेको छैन भन्न पाइन्छ है। कहाँ त्यो ए ऋतु त्यसरी लेखेर हुन्छ, वित्तीय, मौद्रिक, सार्वजनिक त्यो भने विश्लेषण गर भनेर लेखिने हो। योगदान स्ट्रक्चर भनेको चाहिँ सेक्टरल भने चाहिँ प्राइमेरी, सेकेन्डरी, टर्सरी लेख्ने हो। अर्थतन्त्रको विश्लेषण गर भन्दा लेख्ने हो वास्तविक क्षेत्र, मौद्रिक क्षेत्र, वित्तीय क्षेत्र र यो बाह्य क्षेत्र। अर्थतन्त्रको अवस्था के छ, अर्थतन्त्र ठिक छ कि छैन भन्ने कुरा जान्नलाई चाहिँ त्यसरी हेर्ने हो। संरचना भनेको चाहिँ इकोनोमीको बनावट हेर भनेको, बनावट भनेको प्राथमिक, द्वितीय, तृतीय तरिकाले हेर्ने हो। त्यो बनावट ठिक छ कि छैन भनेर हेर्ने भनेको चाहिँ विश्लेषण गर्दा वास्तविक क्षेत्र, मौद्रिक क्षेत्र, सार्वजनिक वित्त क्षेत्र र बाह्य क्षेत्र हेर्ने हो है। संरचना भनेको हाम्रा दुईटा आँखा छन् कि छैनन्, दुईटा कान छन् कि छैनन्, 10वटा औँला छन् कि छैनन्, त्यो संरचना भयो है। अनि त्यस पछाडि त्यो ठिक छ कि छैन भनेर हेर्नको लागि त्यसरी चेक गर्नु पऱ्यो नि त, काम गर्छ कि गर्दैन, मुटुको धड्कन चल्छ कि चल्दैन हो। त्यसरी चाहिँ इकोनोमीको स्ट्रक्चर भनौँ भने, बनावट भनौँ भने प्राथमिक, द्वितीय, तृतीय, त्यो बनावट ठिक छ कि छैन त, अथवा ओभरअल बनावट चाहिँ हाम्रो फेभरेबल हो कि होइन त भनेर विश्लेषण गर्नको लागि चाहिँ वास्तविक क्षेत्र, सार्वजनिक वित्त क्षेत्र, मौद्रिक क्षेत्र र बाह्य क्षेत्र हेर्ने हो। अनि जिडिपी भनेकै अर्थतन्त्र हो के है त अभिलाषा, जिडिपी भनेकै अर्थतन्त्र है। ल ठिक छ, तपाईँहरू विद्वान भइसक्नुभयो अब।
तृतीय क्षेत्र यस्तो छ। अनि आर्थिक वर्ष 81-82 अहिलेको क्षेत्र के छ त संरचना भनेर 81-82को अर्थतन्त्रको क्षेत्रगत संरचना अन्तर्गत प्राथमिक क्षेत्र, द्वितीय, तृतीय क्षेत्रको योगदान क्रमशः यति यति रहेको छ, जसले तृतीय क्षेत्रको डोमिनेटिङ, द्वितीय क्षेत्रको कमजोर र प्राथमिक क्षेत्रको उल्लेखनीय योगदान रहेको देखाउँदछ। यो त यस्तो छ भन्ने कुरा लेख्नुभयो। अब यो चाहिँ ठिक हो कि होइन त भनेर विश्लेषण गर्नु पर्यो। क्वेसनले त्यो विश्लेषण गर भनेको छ। त्यसो नेपालको अर्थतन्त्रको क्षेत्रगत संरचना कस्तो छ त भनेर एनालिसिस गर्दाखेरि अर्थतन्त्रको यस संरचनाले नेपालमा सेवा क्षेत्र अत्याधिक हाबी रहेको, उद्योग क्षेत्र कमजोर रहेको र कृषि क्षेत्र अझै पनि उल्लेखनीय अवस्थामा रहेको सङ्केत गर्दछ। अब यो तृतीय क्षेत्रको जुन सेवा क्षेत्र छ यसको उच्च योगदानले व्यापार, यातायात, पर्यटन, शिक्षा, स्वास्थ्य, वित्तीय सेवा, रेमिट्यान्समा आधारित गतिविधि अर्थतन्त्रको प्रमुख आधार बनेको देखाउँछ हो। तर यो चाहिँ उत्पादकत्व यसको खासै नभएको अथवा यो उत्पादनमूलक भन्दा पनि उपभोगमुखी भएको भएर यो चाहिँ हाम्रो बाहिरको आम्दानीमा भर परेको कारणले दीर्घकालीन रूपमा यो ठिक होइन भनेर यसलाई चाहिँ हामीले एनालिसिस गर्न पाइयो। अनि द्वितीय क्षेत्रको न्यून योगदानले कमजोर औद्योगिकरण रहेको है, न्यून मूल्य अभिवृद्धि भनेको हाम्रो प्रोडक्सनहरूको भ्याल्यु खासै नभएको, भ्याल्यु एडिसन विक रहेको, सीमित रोजगारी सिर्जना भएको र आयात प्रतिस्थापनका लागि हाम्रो आधार चाहिँ सफल हुने खालको नभएको यसले प्रश्न पार्छ। त्यस्तै यसलाई थर्ड पोइन्टमा ल्याउनु पर्थ्यो। प्राथमिक क्षेत्र योगदान अझै एक चौथाइ है, हाम्रो चाहिँ झन्डै 25% जति भए तापनि यो संरचनागत रूपान्तरणमा अधुरो रहेको र ठुलो जनशक्ति अझै पनि हाम्रो कृषि क्षेत्र जहाँ चाहिँ अन्डर प्रोड्युस्ड हो, न्यून उत्पादनमुखी क्षेत्र हो, यो क्षेत्रमा रहेको यसले पुष्टि गर्छ। त्यसैले नेपालको अर्थतन्त्र कृषिबाट उद्योग र उद्योगबाट सेवामा जानुपर्ने अनुकूल चाहिँ कस्तो हुन्छ भने कृषिबाट उद्योग, उद्योग हुँदै सेवामा जानुपर्ने अनुकूल मार्ग हो। यो चाहिँ अनुकूल favorable way of transforming the structure of economy हो। त्यसलाई अनुसरण नगरेर कृषिबाट सेवा क्षेत्रमा जम्प गर्दै असन्तुलित संरचना रहेको जनाउँछ। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण संरचनागत समस्या हो भन्न पाइन्छ। यसरी यसलाई विश्लेषण गर्नु पर्यो है। आउँछ भने गर्ने, नत्र ठिकै छ। अब यो रूपान्तरणका लागि के गर्ने त भन्दा कृषिको आधुनिकीकरण र व्यवसायीकरण। अब यो यसरी जान्नु भने त्यो 16औं योजनाका 13वटा रूपान्तरणका क्षेत्र छन्, त्यही दनादन लेखेर आए पनि हुन्छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा ध्यान दिने, यसका लागि कृषि क्षेत्रमा यान्त्रिकरण, सिँचाइ, कृषि प्रविधि र बजार पहुँच मार्फत प्राथमिक क्षेत्रको उत्पादकत्व बढाउने, कृषिमा आधारित उद्योगहरूको विकास गर्ने, औद्योगिक पूर्वाधारको सुदृढीकरण गर्ने, उत्पादनमुखी र निर्यातमा आधारित उद्योगहरू प्रवर्धन गर्ने, सिप विकास र श्रम संरचना रूपान्तरण गर्ने, सेवा क्षेत्रको गुणात्मक रूपान्तरण गर्ने है। अब यो भने चाहिँ यो श्रमको संरचना रूपान्तरण भनेको चाहिँ हाम्रो कृषि र इन्फर्मल सेक्टरमा भएको कामदारहरूलाई चाहिँ हाई भ्यालु भएका सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टरमा लिएर आउने भन्छ। अब तपाईँले मास्टर्स इकोनोमिक्स पढ्दै हुनुहुन्छ भने अनलिमिटेड थ्योरी, यो हाम्रो चाहिँ एउटा लेबरसँग रिलेटेड थ्योरी छ, डेभलपमेन्टको theory unlimited supply of labour भन्ने होइन, त्यो थ्योरी लागू गर्ने भन्न खोज्यो यसमा चाहिँ। त्यो 13वटा लेखे पनि हुन्छ। निजी क्षेत्र लगानी प्रवर्धन गर्ने अनि क्षेत्रगत सन्तुलनसहित समावेशी विकासमा ध्यान दिने, यी चाहिँ हाम्रो लागि यो अर्थतन्त्रको संरचनागत रूपान्तरणका लागि यस्ता यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्न पाइयो है। ल, अनि यसरी यसो यसो गऱ्यो भने यसो हुन्छ भनेर यो कन्क्लुजन चाहिँ लेख्न सकिहाल्नुहुन्छ। अब आर्थिक वृद्धि भनेको के हो? नेपालको आर्थिक वृद्धिका निर्धारक तत्त्वहरू लेख्नुहोस्। अब यो राष्ट्र ब्याङ्कमा सोधिरहेको क्वेसन है, यो पटक पटक सोधिरहेको क्वेसन है, राष्ट्र ब्याङ्कमा सोधिरहेको छ यस्तो क्वेसन धेरै जसो। इकोनोमिक्स एडुकेसन हुँदा राम्रै हुन्छ नि। कुनै पनि देशको वास्तविक जिडिपी, त्यसलाई रियल जिडिपी भन्छ, तथा प्रति व्यक्ति रियल पर क्यापिटा इन्कममा निरन्तर रूपमा वृद्धि भएको अवस्थालाई आर्थिक वृद्धि भन्छौँ। यसले उत्पादन क्षमता बढ्दै गएको, स्रोतको उपयोग बढ्दै गएको, रोजगारी सिर्जना भएको, नागरिकको जीवनस्तरमा सुधार भएको सङ्केत गर्छ। नेपालको सन्दर्भमा आर्थिक वृद्धि कृषि, उद्योग, सेवा यस्ता खालका कुराहरूसँग चाहिँ प्रत्यक्ष रूपमा सम्बन्ध रहेको छ र पनि हाम्रो आर्थिक वृद्धि चाहिँ कमजोर छ भन्न पाइन्छ। अब आर्थिक वृद्धिलाई असर गर्ने तत्त्वमा चाहिँ आर्थिक तत्त्व र गैर आर्थिक तत्त्व भनेर लेख्नुहोस् भनेर मैले बारम्बार क्लासमा पनि सिकाएको छु। सो आर्थिक तत्त्वमा पुँजी निर्माणको विस्तार है, यहाँ यसरी व्याख्या गर्न सक्नुहुन्छ, नत्र पुँजी निर्माणमा विस्तारले आर्थिक वृद्धि बढाउने यसरी लेखे पनि हुन्छ है। कृषि क्षेत्रको आधुनिकीकरणले उत्पादन वृद्धि गरी आर्थिक वृद्धि बढ्ने लेख्न सक्नुहुन्छ। औद्योगिकरण प्रवर्धनले उत्पादनको आधार विस्तार गर्दै वृद्धिको आधार फराकिलो बनाउने, भौतिक पूर्वाधारको विकासले उत्पादन लागत न्यूनीकरण गर्दै उत्पादन बढाउने भन्न सक्नुहुन्छ। यसरी मानव पुँजी विकास, वित्तीय क्षेत्रको सुदृढीकरण, पर्यटन क्षेत्रको विस्तार अनि विप्रेषणको उत्पादनमूलक उपयोग, पुँजीगत खर्चको प्रभावकारिता वृद्धि, प्रविधि र नवप्रवर्धनमा वृद्धि, यस्ता खालका कुराहरू आर्थिक पक्षबाट देख्न सक्नुहुन्छ भने नन इकोनोमिकबाट चाहिँ राजनीतिक स्थायित्व, सुशासन, संस्थागत क्षमताको सुदृढीकरण, कानुन तथा नीतिगत स्थिरता, सङ्घीय शासनको प्रभावकारिता हाम्रो लागि, अनि सामाजिक समावेशिता। अब यो सामाजिक समावेशिता भनेको चाहिँ समाजमा सबै वर्ग, सबै समुदायका जति पनि छन्, कुनै पनि वर्ग, जात, जाति, भाषा, धर्मको आधारमा सार्वजनिक मुद्दाहरूबाट उसलाई वञ्चितीकरण नगरेर समावेश गर्ने कुरालाई सोसल इन्क्लुजन भन्छ। सामाजिक एक्सपेन्सन अफ सोसल इन्क्लुजन भनेको है यो चाहिँ। अनि प्राकृतिक स्रोत साधनको दिगो उपयोग, अनि त्यसबाट डेमोग्राफिक डिभिडेन्ड चाहिँ युज गर्न सक्ने कन्डिसन, यस्ता खालका कुराहरूमा हामीले ध्यान दियौँ भने वृद्धि चाहिँ हामीले दिगो रूपमा बढाउन सक्छौँ भन्न पाइयो है त, इकोनोमिक र नन इकोनोमिक। गभर्नान्सको कुरा, इ गभर्नान्स भन्छ नि, इ गभर्नान्स सबै यो पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ डिजिटलाइज गर्ने भनेको, जस्तो नागरिक एप छ नि है, मानव पुँजी हुँदैन त। अनि ह्युमन क्यापिटल भने बुझ्नु भएको छैन? ह्युमन क्यापिटल भनेको तपाईँ त ह्युमन क्यापिटल हो त यो देशको विष्ट भाइ। पुँजी भनेको मानवीय पुँजी पनि हुन्छ, वित्तीय पुँजी हुन्छ, भौतिक पुँजी हुन्छ, प्राकृतिक पुँजी हुन्छ, धेरै हुन्छन् नि। पढ्न त पढ सरिता मल्ल, नपढ भनेर कसले भन्दा पढे भएको त नि, पढ्न त यहाँ त्यही भएर देखाइरहेको छु, पढे भएको त नि। ल, नेपालले लिएको विकासको दीर्घकालीन सोच र दीर्घकालीन राष्ट्रिय लक्ष्य उल्लेखित गर्दै दीर्घकालीन सोचका प्रमुख परिणात्मक, यो चाहिँ कहाँबाट सोधेको भन्दा योजनाबाट है त, योजनाबाट सोधेको क्वेसन। हाम्रो विकासको दीर्घकालीन सोच र दीर्घकालीन राष्ट्रिय लक्ष्य के के छन् है। अब यो लक्ष्य भनेर तपाईँले सङ्गठित संस्था पढ्दा भोग्नु भएको छ। अनि दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरू के के छन् भन्ने कुरा त्यहाँबाट राखेको है। नेपालको विकासको दीर्घकालीन सोच के छ, राष्ट्रिय लक्ष्य के छन् राख्नु। अब जस्तो नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ है। यो चाहिँ तपाईँले 15 योजना पढ्नु हो भने सबै कुरा 15 योजना मजाले लेखिदिएको छ ल सेकेन्ड च्याप्टरमा है। नलुटिन त, किन लुटिनु पर्यो? त्यति बुद्धि भएको मान्छे लुटिने होइन नि त। सरिता मल्लजी, त्यति बुद्धि भएको मान्छे लुटिने होइन नि त है। यस्तो बुद्धि भएको मान्छेले त देश बनाउन लाग्ने लुटेर हुन्छ त? हेर हेर बोलेको हेर हेर, क्या लुटिएर हुन्छ त? देश बनाउने मान्छे लुटिने हो त? हो, जस्तो सोच उस्तै दिने हो यहाँबाट है त। ल, यो कुरा हेर्नुहोस् है त। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था हामीले लागू गरेका छौँ 72को संविधानले है। यो 15मा पनि छ, 16मा पनि छ ल, 16th प्लानमा पनि छ, 16th प्लानको पनि छ यो। 16th प्लानमा जुन लङ टर्म थिङ्किङको कुरा राखिदिएको छ, 15th प्लानको सेकेन्ड च्याप्टरमा छ है। अनि हाम्रो चाहिँ 25 वर्ष दीर्घकालीन सोच यो 15 योजना ल्याएको हो होइन। अब जस्तो 15औँ, 16औँ, 17औँ, 18औँ, 19औँ योजनासम्म हामी विक्रमसम्म 2100मा पुग्छौँ हो। यो 15देखि 19औँ योजनासम्म पुग्दाखेरि सुखी नेपाल, यो समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो दीर्घकालीन सोच छ हो। यो सबै अब यो ओभरअलमा हामीले चाहिँ अब 15औँ पछाडिका जति पनि योजना आउँछन् नि, 15औँ त भइसक्यो, आधार योजना हो त्यो हाम्रो दीर्घकालीन सोचको। अनि 16 योजना अहिले हामीले लागू गरिरहेका छौँ। त्यसरी 17औँ, 18औँ, 19सम्मका जति पनि योजना छन् ती चाहिँ समृद्ध नेपाल सुखी नेपालीको अभिभारा भन्छ नि, जुन हाम्रो थिङ्किङ छ यहाँबाट चाहिँ गाइडेड छन् हो। यो नै हाम्रो दीर्घकालीन सोच हो भन्न पाइन्छ है त। त्यसैले यही संवैधानिक मर्म अनुसार नेपाल सरकारले 25 वर्ष दीर्घकालीन सोच यो चाहिँ 76देखि 21सम्म अघि सारेको छ, जसलाई 15औँदेखि 19औँ योजनासम्मका आवधिक योजना मार्फत कार्यान्वयन गरिने लक्ष्य रहेको छ।
यो सोच समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षाबाट निर्देशित रहेको छ। यही हो हाम्रो लङ टर्म सोच है। अब दीर्घकालीन राष्ट्रिय लक्ष्य चाहिँ समृद्धि र सुखका लक्ष्यहरू छन्। 10वटा लक्ष्य तपाईँले पढ्नु पनि भएको छ। 4वटा समृद्धिका लक्ष्य छन् भने 6वटा चाहिँ सुखका लक्ष्य छन्। यसरी 10वटा चाहिँ हाम्रो दीर्घकालीन लक्ष्य छन् भन्न पाइयो है। अब यस्तो छ, यो रिटर्न पेपरमा त डेटा तपाईँले जति सक्यो रिसेन्ट राख्ने। तपाईँले ठ्याक्कै इक्जाम दिनुभन्दा अगाडिको रिसेन्ट डेटा जुन छ नि त्यो याद गर्नु पर्यो। यस्तो यही नै डेटा राख्नुपर्छ भन्ने छैन नि त यहाँ त, तर रिसेन्ट डाटा राख्नुपर्छ ल डाटा राख्दाखेरि है। अब समृद्धितर्फका यी 4वटा लक्ष्यहरू छन् र सुखतर्फका 6वटा लक्ष्य त घोक्नु पर्यो ल। यी चाहिँ घोक्नु होला, यी चाहिँ पछिसम्म काम लाग्छन् तपाईँहरूलाई है, यिनीहरू चाहिँ घोक्नुपर्छ। अनि दीर्घकालीन सोचका प्रमुख अब हो, अब यो चाहिँ खासै यसरी चाहिँ यतातिर सोधेको चाहिँ छैन क्वेसन हेर्नुहोस्, तर कहिलेकाहीँ सोध्यो भने यो तरिकाले सोध्न सक्छ भन्ने हिसाबले राखेको है। जा जा नपढ नपढ मेरो क्लास गइहाल गइहाल, नबस क्लासमा, गइहाल गइहाल। तँ जस्ता क्लासमा बसेर हुन्छ त यहाँ नि, देश बनाउनु छोडेर तैँले क्लासमा आएर हुन्छ त? गइन् है ज्ञानी मान्छे एकजना, साह्रै ज्ञानी रहेछन्। ठिक छ, केही फरक पर्दैन, यस्ता यस्ता मान्छे त भेटिन्छ नि त हो। ल यो चाहिँ तपाईँले अब यसो अस्ति सङ्गठित संस्था पढ्दा याद गर्नुभयो होला नि होइन? 2100सम्म चाहिँ हाम्रा यो परिमाणात्मक लक्ष्यहरू जुन छन् नि, अब यसो सोध्यो भने मेन मेन अब सबै त याद गर्नु सकिन्न, सक्यो भने त सबै लेख्ने, नत्र मेन मेन चाहिँ छुटाउनु भएन। त्यही भन्दा लुट्यो अरे तिमीहरू लुट अरे क्या त्यहाँ लेखेको, यस्तो यस्तो त मै पढाइदिन्छु तिमीहरू लुट अरे क्या। अनि पढाउनु त आइज आइज नि त पढा भने क्या। त्यसैले मैले चाहिँ आफै छोडेर गइसकिन्, तेरो क्लास तै पढ भनेर गइन्। कति विद्वान रहेछन् मल्ल चाहिँ है। यस्तो क्लास पढेर हुन्छ त, नाम निकाल्नु त अरू क्लास पो पढ्नुपर्छ त हेत्तेरिका। ल अगाडि बढौँ, केही फरक पर्दैन। ल आर्थिक वृद्धि दर यति छ, प्रति व्यक्ति राष्ट्रिय आय यति पुर्याउने भनेको छ। यो त सबै पढ्नु भएको छ नि। 0%मा गरिबी झार्ने भनेको छ, गिनी गुणाङ्क चाहिँ 0.25मा पुर्याउने भनेको छ, श्रम शक्ति सहभागिता दर यति प्रतिशत। यो यतातिर खासै यस्तो सोध्दैन होइन, सोध्यो भने चाहिँ यसरी लेख्नुहोस् भनेर यसो तपाईँलाई स्याम्पल आन्सरको रूपमा राखेको ल। के फरक पर्दैन। ल यो चाहिँ यसरी लेख्नु होला है। के क्वेसन बुझ्नु पर्यो क्या पहिला यसले सोध्या के हो भनेर। यो चाहिँ ठ्याक्कै तपाईँले घोक्नै पर्ने कुरा हो, यसमा अरू नयाँ केही पनि छैन। यो चाहिँ हाम्रो योजनाले के के व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ यसमा राख्नुपर्छ है। ल अब सार्वजनिक परिचालन गर्दा ध्यान दिनुपर्ने विषय उल्लेख गर्नुहोस्। अब परिचालन भनेर सङ्कलन गर्दा भनेको है त, नेपाल सरकारले ऋण सङ्कलन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ त, अथवा ध्यान दिनुपर्ने विषय के के हुन् भनेर सोध्यो भने थोरै कुरा लेख्नु पर्यो। अब घाटा बजेट परिपूर्ति गर्न सरकारले ऋणलाई सार्वजनिक ऋण भनिन्छ, थोरै लेख्नु पर्यो। यस्तो ऋण आन्तरिक र बाह्य गरी दुई प्रकारको हुने गर्छ सामान्यतः है। अब अरू प्रकारको थुप्रो तपाईँले लेख्नु भएको छ, तर नर्मल्ली बिर्सिनु नहुने भनेको आन्तरिक र बाह्य भन्ने दुईटा हुन्छन् भन्नु पर्यो है। ल अनि यो सरकारको वित्त नीतिको महत्त्वपूर्ण औजार भएकाले सरकारले अर्थतन्त्रमा आवश्यक, यो वाञ्छित भनेको आवश्यक भनेकै वाञ्छित भनेर हामीले क्लासमा कहिलेकाहीँ शब्द लेख्छौँ, आवश्यक नभई नहुने प्रभाव पार्न सार्वजनिक परिचालन गर्ने गर्छ। तथापि सरकारले चाहिँ आफ्नै ढङ्गले स्वेच्छाचारी ढङ्गले ऋण लिन सक्छ त? सक्दैन नि त। त्यसैले तपाईँलाई आन्तरिक ऋणको सिमाना कति छ भन्ने कुरा पनि पढ्नु भएको थियो नि होइन? इन्टरनल डेप्टको लिमिट कति छ, एक्सटर्नल डेप्ट कति लिन पाउँछ भन्ने सबै कुराहरूको सिमाना तोकेको हुन्छ। सरकारले ऋण लिन पाउने भन्दैमा आफै ऋण लिन पाउँदैन। हो, त्यो 16 योजनाको त 40वटा भने त 16 योजनाका हुन् नि त तिनीहरू त, दीर्घकालीन भने त 15 योजनाको त्यो 2100मा के के गर्ने भन्ने छ, त्यो पो सोधेको हो त क्वेसनले त। तपाईँले अर्कै तरिकाले लेख्नुभयो क्या आन्सर? गिनी गुणाङ्क भनेको चाहिँ असमानता मापन गर्ने सूचक हो है, त्यो चाहिँ असमानता मापन गर्ने सूचक।
40वटा भन्ने यसो हो नि त, त्यो के बुझ्नु पर्यो तपाईँले भने 40वटा चाहिँ 16 योजनाले तोकेको हो क्या। 16 योजनाको अवधिभरिका लागि हो नि त त्यो 40वटा त। तपाईँले समृद्धिका 20वटा होइन, सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा, यो 40वटा भने त 16 योजनाले हो। यो त 2100मा चाहिँ के के प्राप्त गर्ने भनेको छ भन्ने लेखेको सोधेको क्या क्वेसनले। हेर्नुहोस् त, क्वेसन पढ्नु पऱ्यो नि है, तेरिका कहाँ यस्तो यस्तो बुझेर हुन्छ त नि। हेर्नुहोस् त, नेपालले विकास दीर्घकालीन सोच र दीर्घकालीन राष्ट्रिय लक्ष्य भनेको हो क्या गर्दै दीर्घकालीन सोचका प्रमुख परिणामात्मक लक्ष्य प्रस्तुत। दीर्घकालीन भनेको छ नि त, 2100मा भनेको दीर्घकाल भनेको। ल अब छोडिदिनुहोस्। अब यो इन्टरनल डेप्टको लिमिट कति छ म अहिले भनिदिइहाल्छु, यतातिर ध्यान दियो है। अब फेरि त टाइम धेरै जान्छ तपाईँहरूको। अब यो चाहिँ के के छन् त, के केमा ध्यान दिने, समष्टिगत आर्थिक स्थायित्व हुने गरी ऋण उपयोग गर्ने है। अब ऋण लिनुभन्दा पहिल्यै सोच्ने क्या, ऋण चाहिँ म कहाँ प्रयोग गर्छु त भनेर समष्टिगत आर्थिक स्थायित्व हुने गरी, अर्थतन्त्र बिग्रिने गरी होइन कि अर्थतन्त्रमा समग्र स्थायित्व हासिल हुने गरी ऋण उपयोग गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ भन्न खोजेको। अनि अर्को पुँजी निर्माण र दीर्घकालीन लाभ लिने प्राकृतिका उत्पादनशील रोजगारमूलक क्षेत्रमा ऋण प्रयोग गर्ने है। ऋण सङ्कलन गरेर कहाँ प्रयोग गर्ने, दीर्घकालीन लाभ दिने प्रकृतिका र उत्पादनशील रोजगार हो। जस्तो जापानको ऋण त्यसैले जिडिपीको 250% भन्दा बढी हुँदाखेरि उसलाई समस्या छैन, किन उसले चाहिँ यस्ता यस्ता क्षेत्रमा प्रयोग गर्यो, त्यहाँबाट उसले त्योभन्दा मेनी टाइम्स क्यापिटल फर्मेसन गरिसक्यो होइन। अनि सार्वजनिकलाई सरकारको राजस्व वृद्धिमा टेवा पुग्ने गरी परिचालन गर्ने। अब सरकारले ऋण सङ्कलन गरे पछाडि त्यसलाई कहाँ प्रयोग गर्नु पर्यो, उत्पादनमूलक क्षेत्रमा, र त्यहाँबाट सरकारको चाहिँ आम्दानी झन् बढ्ने होस् भन्ने तरिकाले यसलाई युज गर्नु पर्यो भन्न पाइन्छ। अनि ऋण परिचालन गरिसके पछाडि त्यहाँबाट सावा र ब्याज भुक्तानी सुनिश्चित हुने परियोजना छनौट गरी उपयोग गर्ने, साधारण प्रकृतिको खर्च र अनुत्पादक क्षेत्रमा ऋण लगानी नगर्ने, सार्वजनिक सहायतालाई प्रोत्साहन गर्ने ऋण परिचालन गर्ने, पब्लिक प्राइभेट पार्टनरसिपलाई इन्हान्स गर्ने गरी। अनि बाह्य ऋण परिचालन गर्दा सहुलियतपूर्ण ऋणलाई चाहिँ प्राथमिकता दिने। अनि पछाडि आन्तरिक ऋण परिचालन गर्दा निजी क्षेत्र बजारबाट विस्थापित हुन नसक्ने अवस्था आउने गरी, क्राउडिङ आउट इफेक्ट क्रिएट नहुने गरी भनेको है यो चाहिँ। अनि ऋण सेवा खर्चमा कमी ल्याउने गरी सावा ब्याज भुक्तानीको व्यवस्था। अब ऋण सेवा खर्च भनेको ऋणको सावा र ब्याज भुक्तानी गर्दाखेरि महँगो नपरोस्, सस्तो परोस् भन्ने हिसाबले सावा र ब्याज भुक्तानीको व्यवस्था मिलाउने। अनि सार्वजनिक ऋण परिचालनको अवस्थाबारे सार्वभौम संसदमा प्रष्ट जानकारी गराउने। यो यसले चाहिँ अकाउन्टेबिलिटी भन्छ नि, जवाफदेहिता प्रवर्धन गर्छ। हो, यस्ता खालका विषयहरूमा ध्यान दिनुपर्छ भन्न पाइन्छ। अनि यो आन्तरिक ऋणको सीमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्नेले निकाल्छ है। अब 2082-83 का लागि चाहिँ सङ्घीय सरकारको जिडिपीको 5% छ सिमाना, प्रदेश सरकारको चाहिँ सङ्घीय सरकारबाट पाएको वित्तीय हस्तान्तरण र आन्तरिक कर सङ्कलन क्षमताको 12% छ। अनि त्यस पछाडि चाहिँ स्थानीय सरकारको चाहिँ सङ्घबाट र प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण र आन्तरिक कर सङ्कलन क्षमताको 12% छ। तर आजका दिनसम्म कुनै पनि स्थानीय सरकारले र प्रदेश सरकारले ऋण सङ्कलन गरेका छैनन् है। अनि यसलाई चाहिँ सार्वजनिक वित्त व्यवस्थापन नियमावली 2080ले रेगुलेट गर्छ, त्यो अकर्डिङ काम हुने हो यो। अनि 2079 चाहिँ सार्वजनिक ऋण वित्त व्यवस्था, सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 छ कानुन नेपालमा मेन पब्लिक डेट म्यानेजमेन्टको। अनि सार्वजनिक ऋण व्यवस्थापन नियमावली 2080 छ, त्यो अन्तर्गत यो यसरी प्रदेश सरकारले, स्थानीय सरकारले ऋण सङ्कलन गर्न सक्छ, यो प्रोसेस त्यहाँ छ। अनि त्यस पछाडि बाहिरी ऋणको सीमा चाहिँ जिडिपीको 1/3 हो है, 33% जति हो बाहिरी ऋणको सिमाना चाहिँ है। बाहिरी ऋणको सिमाना भनेको जिडिपीको 33% हो है नेपालको केसमा, कानुनी व्यवस्था त्यो छ हाम्रो। क्राउडिङ आउट इफेक्ट भनेको चाहिँ सरकारले अत्याधिक खर्च गरे पछाडि ऋण सङ्कलन धेर भयो, अनि त्यहाँबाट चेन्ज भएको हुन्छ नि, प्रत्येक वर्ष चेन्ज भएको हुन्छ इन्टरनल डेप्टको लिमिट त। अब खासै चेन्ज छ कि छैन पहिलाभन्दा, अहिले चाहिँ 12, 12 र 5 हो भनेर बुझ्नुहोस् है। अनि यो यस्तो हो, क्राउडिङ आउट इफेक्ट भनेको चाहिँ सरकारले घाटा बजेट धेरै बनायो, घाटा बजेट धेरै भयो, यसले गर्दा चाहिँ ऋण सङ्कलन गर्यो देशभित्रबाट है। ऋण सङ्कलन गरे पछाडि ब्याज दर बढ्यो, ब्याज दर बढे पछाडि निजी क्षेत्रलाई घाटा धेरै भएर निजी क्षेत्र चाहिँ अर्थतन्त्रबाट डिस्करेज हुनु भनेको क्राउडिङ आउट इफेक्ट हो है।
इक्जाम त अब तिहार के भन्छ, तिहार हुँदैछ के अरे, उस पछाडि, इलेक्सन पछाडि। वेबसाइट भनेको भने त हौ, नाम थाहा छैन त अघि, प्राकृतिक स्रोत तथा वित्त नेसनल नेचुरल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यहाँबाट हेर्नु ल। अर्थ मन्त्रालय बजेट प्रस्ताव तयार गर्दा के कस्ता आधार लिनु पर्दछ? यो चाहिँ अलिकति मैले तपाईँलाई चाहिँ नेपालमा के के अभ्यास छन् भन्ने टाइपका बढी क्वेसन राखेको है आज। यस्तो क्वेसन त खासै सोध्न त सोध्दैन, हेर्नुहोस् त खालको क्वेसन, यो क्वेसन चाहिँ यस्तो टाइपको। अब अलिकति यो चाहिँ ठ्याक्कै संविधान र अब यो संविधान भन्दा पनि यो चाहिँ हाम्रो के भन्छ यो आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने छ नि, यो यसमा सबै कुरा यसमा यो चाहिँ तपाईँले एकचोटि हेर्नु भने भएभरको नेपालमा बजेट चक्र के हो, बजेट तर्जुमा कसरी गरिन्छ, बजेट कार्यान्वयन कसरी गरिन्छ, अनुगमन मूल्याङ्कन कसरी गरिन्छ, लेखा परीक्षण कसले गर्छ, कसरी गर्छ, सबै कुरा यसमा लेखिदिएको छ। एकचोटि यो डाउनलोड गरेर पढ्नु ल। आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन भने मान्नुहोस्, हेर्नुहोस्, राम्रो मार्क्स ल्याउनलाई सबै कुरा बुझ्नलाई चाहिँ यस्ता खालका कानुनहरू पढ्नुपर्छ। सबै भएभरको बजेट तर्जुमा, बजेट निकासा, खर्च सम्बन्धी विषय भएभरको यसले व्यवस्थित गर्छ। हो, यही अनुसार चाहिँ अर्थ मन्त्रालय सङ्घीय बजेट प्रस्ताव तयार गर्दा के के आधार लिने भन्ने कुरा चाहिँ चालु खर्च र पुँजीगत तथा वित्तीय व्यवस्थापनका लागि बजेट प्रस्ताव लिँदाखेरि अब खर्च सिर्जना गर्ने स्पष्ट आधार र कारण, खर्च गर्ने आधार के हो त्यसलाई चाहिँ हेर्नुपर्छ भन्छ। अनि प्रस्तावित रकम, जस्तो बजेट माग भयो, मन्त्रालय अरू मन्त्रालयबाट बजेट माग भएर आयो भने त्यो प्रस्तावित रकमको कुन कुन नीतिमा आधारित भएर आएको हो, कुन कानुनमा आधारित भएर आएको हो, कुन सन्धि सम्झौतामा आधारित भएर आएको हो र कुन मापदण्डमा आधारित भएर आएको, त्यो चाहिँ विश्लेषण गर्नुपर्छ, त्यो हेर्नुपर्छ भन्न पाइन्छ। अनि सामाजिक कार्यका लागि सङ्गठनको उद्देश्य अनुरूप राज्यको प्राथमिकता, लक्ष्य, प्रतिफल प्राप्त हुने विवरणसहित अब जस्तो सामाजिक कार्यलाई कुनै खर्च, कार्यका लागि कुनै खर्च रहेछ भने त्यो कुन उद्देश्य अनुरूप हो, राज्यको प्राथमिकताभित्र पर्छ। त्यसैले त्यो बजेट आउनुभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम आउँछ नि, हो त्यो नीति कार्यक्रममा प्राथमिकता अनुसार पऱ्यो कि परेन, लक्ष्य र प्रतिफल प्राप्त हुने विवरण के छ त त्यो खर्चको, हो त्यो सहित पुष्टि गरेको विवरण छ भने त्यस्ता विवरणहरू हेर्नुपर्छ भन्छ। अनि अब पुँजीगत प्रकृतिको नयाँ प्रोजेक्ट आयो अरे मानौँ, नयाँ कार्यक्रम माग भएर आयो, क्यापिटल एक्सपेन्डिचर टाइपको भने त्यसका लागि स्वीकृति सम्भाव्यता अध्ययन प्रतिवेदनमा आधारित आगामी आर्थिक वर्षमा खर्च हुन सक्ने रकमको प्राविधिक र आर्थिक पुष्टि। यो हामीले चाहिँ technical analysis, economic, financial economic analysis भन्ने हुन्छन्। यिनी एनालिसिसहरूले के भन्छ त प्राविधिक, जस्तो प्रोजेक्ट रिपोर्टहरू कस्ता छन्, डिपिआरहरू, इन्भाइरोमेन्ट इम्प्याक्ट एनालिसिसका कुराहरू, यिनी सबै कुरा गरेको छ कि छैन, अनि यसको प्राविधिक, इकोनोमिक र टेक्निकल फिजिबिलिटी छ कि छैन, यी कुराहरू हेर्नुपर्छ भन्न पाइयो। अनि त्यसरी क्रमागत आयोजना भन्ने चाहिँ हिजो अस्तिदेखि नै लागू भएका, कन्टिन्युटी भएका आयोजनाहरूका लागि बजेट माग गर्दाखेरि आयोजना स्वीकृतिको प्रमाणपत्र हेर्नुपर्छ। अब खरिद गुरु योजना भनेको चाहिँ यहाँ राख्दैछ तपाईँहरूलाई, यो भनेको चाहिँ कुन टाइममा कति के खर्च गर्ने, कुन टाइममा कति खर्च गर्ने भनेर समय र खर्च। जस्तो गुरु योजना भन्नाले मास्टर प्लान भन्छ नि, गुरु योजना भन्नाले कुनै आयोजना वा परियोजनाको लक्षित सफलता हात पार्न समय र बजेट निर्धारण गरी तयार पारिएको कार्ययोजनाको विस्तृत खाका भने हो। यस्तो खालको गुरु योजना के छ, अनि वार्षिक खरिद योजना के छ, अनि त्यो सम्झौता अनुरूप वार्षिक कार्ययोजना योजनाहरू, कार्ययोजना वर्किङ प्लान कस्तो बनाएको छ हेर्नुपर्छ। अनि कार्ययोजना अनुरूप प्रतिफल प्राप्तिका लागि आवश्यक पर्ने रकमको प्रस्ताव, यस्ता खालका गतिविधि हेर्नुपर्छ भन्न पाइन्छ। अब यो सँगसँगै यो दुईटा कुरा पनि हो र नत्र नर्मली तपाईँले क्लासमा यही कुरा लेख्नुहुन्छ। हेर्नु त, नेपालको संविधानमा भएका व्यवस्था, मौलिक हकहरू, निर्देशक सिद्धान्त, राज्यको दायित्व, राज्यका नीति, अदालतका आदेशहरू, संसदीय समितिको निर्देशन, सम्बन्धित निकायका सुझावहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धता, दीर्घकालीन योजना, मुलुकको समष्टिगत आर्थिक स्थायित्व, यिनी कुरा त मजाले तपाईँ लेखेर आउनुभयो होला हिजो आज इक्जाममा, होइन त? यी कुरा लेखेर आउनुभयो होला है। यो कुरा लेखेर आउनुभयो नि होइन आज? ठिक छ, यिनी लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर मेन कानुनमा भने चाहिँ त्यस्ता त्यस्ता छन् है भनेर कानुनी व्यवस्था है। ल, यिनी कुराहरू लेख्नु पर्यो। मध्यकालीन खर्च संरचना पनि राख्न पाउनुहुन्छ है। यस्तो अब यसरी लेख्नुभयो भने त तपाईँको एन्सर बेस्ट भइ नै हाल्यो। मैले भने यो आज यो यहाँबाट एउटा लेसन चाहिँ के लिने भने तपाईँहरूले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने एउटा चाहिँ हेर्नु पर्यो ल सबैले है। बजेट सम्बन्धी, सरकारका खर्च सम्बन्धी सबै कुरा जान्नका लागि यो चाहिँ महत्त्वपूर्ण ऐन हो। यो चाहिँ मेन जान्नु पर्यो, मेन कानुनै यो है त अहिले।
ल, अर्को वैदेशिक सहायता नेपालको राष्ट्रिय प्रणालीसँग तारतम्यता कायम हुने गरी परिचालन गर्न के गर्नु पर्ला? यो वित्त नीतितिरबाट सोधेको क्वेसन है। जुन नेपालले बाहिरबाट सहयोग लिन्छ नि, त्यो सहयोग चाहिँ हाम्रो आफ्नो आवश्यकता अनुरूप त्यसलाई परिचालन गर्न अथवा हाम्रो आवश्यकतासँग टाइअप गराउनका लागि के गर्नु पर्ला त भनेर सोधेको हो क्या। यसो गफ गाफ लेखेर भए पनि कहिलेकाहीँ मार्क्स आउँछ। अब गफ चाहिँ यस्तो खालको लेख्ने है त। नेपालको संविधान तथा वैदेशिक सहायता परिचालन नीति, अब हेर्नुहोस् यो नीति पनि यसो कहिलेकाहीँ अल्छी लाग्यो निन्द्रा लाग्यो भने नीति हेर्नु होला। वैदेशिक सहायता परिचालन नीति नयाँ आएको छ 2082। यो अनुसार वैदेशिक सहायता राष्ट्रिय आवश्यकता, प्राथमिकता र प्रणाली अनुसार परिचालन गर्नुपर्छ, जसका लागि चाहिँ के के गर्न सकिन्छ भन्ने उपाय यहाँ छन्। अब जस्तो आवधिक योजनाले पहिचान गरेका विषय, क्षेत्रगत नीति तथा प्राथमिकता अनुसार कार्यक्रम कार्यान्वयन गर्ने भनेको चाहिँ बाहिरबाट जुन सहयोग आउँछ त्यो सहयोग चाहिँ यी कार्यक्रमहरूमा मात्रै लगाउने भन्न खोजेको। अनि सङ्घ, प्रदेश र स्थानीय तहका विषय, क्षेत्रगत नीति, वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत घोषणा भएका कार्यक्रम र आयोजना कार्यान्वयन गर्नका लागि त्यो पैसो खर्च गर्ने भनेको है। अनि सरकारले अन्तर्राष्ट्रिय तहमा व्यक्त गरेका प्रतिबद्धता पुरा गर्न तय गरेका कार्यक्रमहरू कार्यान्वयनमा यस्तो सहयोगलाई परिचालन गर्ने, जसले गर्दा एकातिर हाम्रा प्रतिबद्धता पुरा हुन्छन् र हाम्रो अन्तर्राष्ट्रिय स्तरमा कन्ट्रीको साख अझ बढ्छ, सहयोग अझ बढ्छ, अर्कोतिर सहयोग चाहिने ठाउँमा पनि प्रयोग भयो। अनि अर्को विकास साझेदार होइन, विकास साझेदारका साझेदारी खाका, अब जस्तो हाम्रा डेभलपमेन्ट पार्टनर छन् भने उनीहरूले चाहिँ कसरी खर्च गर, के के कुरामा ध्यान दिए भनेको छ, त्यो अनुसार खर्च गर्नु पर्यो। राष्ट्रिय प्राथमिकता हाम्रा के छन्, त्यो हामीलाई विकास साझेदारले दिन खोजेका कुरा र हाम्रा प्राथमिकताहरू बीच टाइअप हुने गरी वैदेशिक सहायता परिचालन गर्न प्राथमिकता दिने। अनि सहायतालाई सङ्घ, प्रदेश र स्थानीय तहको वार्षिक बजेट र कार्यक्रम समावेश गरी हो। जस्तो अब बाहिरबाट सहायता आउँदैछ भने त्यसलाई चाहिँ हाम्रो बजेटरी मेकानिजमबाट ल्याएर सङ्घ, प्रदेश र स्थानीय तहको बजेटका तथा कार्यक्रममा समावेश हुने गरी सरकारको कोष मार्फत परिचालन गर्ने। त्यो भयो भने एकातिर हामीलाई कोषको अभाव पनि पुरा हुन्छ, अनि अर्कोतिर चाहिँ हामीलाई पर्याप्त मात्रामा सबैतिर खर्च गर्नका लागि सजिलो पनि हुन्छ है। अनि अर्को चाहिँ त्यो अनप्रोडक्टिभ तरिकाले छरिएर सबै ठाउँतिर सानसाना रकम वितरित पनि हुँदैनन्। अनि वैदेशिक सहायतामा सञ्चालित आयोजना तथा कार्यक्रम सम्भव भएसम्म सरकारको विद्यमान संरचना र जनशक्तिबाटै कार्यान्वयन गर्ने। अब यो सरकारको जुन सरकारलाई बाहिरबाट सहयोग आयो भने त्यो सहयोगका लागि चाहिँ नयाँ संरचना बनाउने, नयाँ जनशक्ति ल्याउन थाल्यो भने फेरि त्यो त्यसमै फजुल खर्च भइसक्छ। त्यसैले भएकै विद्यमान स्ट्रक्चर जे छ, भएकै जनशक्ति छन्, त्यसमै टाइअप गराएर यसलाई चाहिँ खर्च गर्ने, त्यो गर्यो भने पनि हाम्रो सिस्टमसँग टाइअप हुन्छ यो। अनि विपद व्यवस्थापन, वातावरण संरक्षण, जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नका लागि चाहिँ हाम्रा जे जे योजना खाका कार्यान्वयन गर्न बनाएका छौँ त्यस्तामा चाहिँ परिचालन गर्यो भने यी भनेका सबैभन्दा महत्त्वपूर्ण मुद्दा हुन् अहिलेका, हाम्रो देशले लगायत सबै देशले सम्बोधन गर्नुपर्ने। यो त डबल फाइदा हुने भयो यहाँ पनि। अनि व्यापार सम्बन्धी विकासका पूर्वाधारहरू, व्यापार सहजीकरण, व्यापार क्षमता अभिवृद्धि, यस्ता खालका उद्योग पूर्वाधारहरू निर्माणमा वैदेशिक सहायता परिचालन गर्ने। यो यस्ता यस्ता क्षेत्रमा हामीले चाहिँ त्यो सहायता परिचालन गर्यौँ भने हाम्रो आवश्यकता अनुरूप परिचालित भएर देशको विकास र वृद्धिको सम्भावना बलियो हुन्छ भन्न पाइयो है। ठिकै छ, अलिअलि त मिलाउनु भयो होला नि है। अब नेपाल सरकारले प्रदेश स्थानीय तहलाई ऋण उपलब्ध गराउने प्रक्रिया उल्लेख गर्नुहोस्। अब यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ यो सबै कुरा लेखेको है। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 है त। यो चाहिँ प्रदेश सरकारले र स्थानीय सरकारले यदि सङ्घसँग लोन माग्नु पर्यो, ऋण माग्नु पर्यो भने चाहिँ के छ त प्रोसेस भन्ने कहिलेकाहीँ सोध्न सक्छ नि त यस्तो त होइन। भन्नु ल, पहिला म यता सकाउँछु अनि मात्र तपाईँहरूको एन्सरमा आउँछ कि पहिला यो पनि त सक्नु पऱ्यो नि, आधा अझै बाँकी छ। ल त सङ्घीय संरचना अनुसार प्रदेश तथा स्थानीय तहले वित्तीय आवश्यकता परिपूर्ति गर्न राजस्व अधिकार, अनुदान, राजस्व बाँडफाँड र ऋणको व्यवस्था गरिएको छ। यो यस्ता कुराहरू जाने चाहिँ धेरै राम्रो ल। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार राजस्वको अधिकार प्रदेशलाई के छ, स्थानीयलाई के छ, सरकारलाई, यो त संविधानमै लेखिदिएको छ नि। अनि अनुदान चाहिँ चार थरीका अनुदान प्रदेशलाई र स्थानीय सरकारलाई केन्द्रले दिने चलन छ। राजस्व बाँडफाँड कसरी हुन्छ र ऋणको व्यवस्था गरिएको छ क्या। यी मध्ये हामीलाई सोध्या के हो, ऋणको व्यवस्था है त। ल हेर्नु त एकदम सर्टकट छ। कुनै पनि प्रदेश वा स्थानीय तह ऋण उपयोग योजना, म ऋण यहाँ यहाँ प्रयोग गर्छु, म यसरी यसरी ऋण तिर्छु र यो समयमा तिर्छु भनेर त्यो सबै कुराहरू लेखिएको अनुरोध पत्र कहाँ पठाउनु पर्छ? अर्थ मन्त्रालयमा, हाम्रो सङ्घीय सरकारको अर्थ मन्त्रालयमा पठाउनु पर्यो। अब त्यसै दोस्रोमा के गर्छ? अर्थ मन्त्रालयले अनुरोध पत्रको अध्ययन गरी उपयुक्त देखेमा ऋण स्वीकृति प्रदान गर्छ, अनुपयुक्त देखेमा रिजेक्ट गरिदिन्छ। अनि स्वीकृति प्राप्त भएपछि सम्बन्धित प्रदेश वा स्थानीय तहसँग ऋणको के गर्छ? सम्झौता साइन हुन्छ अब। अनि सम्झौतामा तोकिएको अवधिभित्र प्रदेश वा स्थानीय तहले ऋण चुक्ता गर्नुपर्छ। अनि सम्झौता अवधिमा ऋण चुक्ता गर्न सकेन भने नेपाल सरकारले प्रदान गर्ने जुन अनुदान छ नि, यो चार प्रकारको अनुदान आउँछ क्या। यो फेडरल गभर्मेन्टबाट प्रोभिन्स र लोकललाई चार प्रकारको अनुदान आउँछ। अब त्यो अनुदानबाट के हुन्छ? कटौती हुन्छ। यही हो प्रोसेस, अरू केही पनि छैन। कहिलेकाहीँ सोधिदिन्छ नि त क्वेसन, यति हो, अरू केही पनि छैन यसमा। अनि प्रदेश तथा स्थानीय तहलाई ऋण उपलब्ध गराउने व्यवस्था समष्टिगत आर्थिक स्थायित्वसँग सम्बन्धित भएकाले अब यो चाहिँ मैले ऋण उपलब्ध गराउनै पर्छ भनेर निरपेक्ष अधिकार नभएर कानुनी सीमाभित्र रहेको नियन्त्रित व्यवस्था हो। उच्च र दिगो प्रतिफल दिने परियोजनामा ऋण परिचालन गरेर समग्र आर्थिक विकास गर्न सकिन्छ भन्न पाइन्छ क्या है। यो चाहिँ यसो टक्क सम्झिनु होला। कहिलेकाहीँ अब सार्वजनिक ऋणको टपिक पढ्दाखेरि आन्तरिक ऋणसँग सम्बन्धित व्यवस्थाहरू अब कहिलेकाहीँ यसो झुक्क्याउनु मन लाग्यो राष्ट्र ब्याङ्कलाई भने यस्ता यस्ता क्वेसन पनि हालिदिन्छ क्या है। आन्तरिक ऋणका उपकरणको परिचय दिँदै यसका फाइदा र बेफाइदा लेख्नुहोस्। साथै आन्तरिक ऋण व्यवस्थापन गर्न के कस्ता कार्य गरिन्छ। अब यो पनि इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस्, यो पनि साह्रै इम्पोर्टेन्ट क्वेसन हो, सोध्न पाइयो यो क्वेसन है। म इङ्ग्लिससम्म राख्छु मिलाएर ल। अब आन्तरिक ऋण सरकारले सार्वजनिक खर्च व्यवस्थापनका लागि देशभित्रबाट सङ्कलन गर्ने आन्तरिक ऋण भनिन्छ। यस्तो ऋण निश्चित अवधिपछि सर ब्याज भुक्तानी गर्नुपर्छ। नेपालमा आन्तरिक ऋण विभिन्न वित्तीय उपकरण मार्फत सङ्कलन गरिन्छ भनेर चार प्रक्रिया हाम्रो चाहिँ ट्रेजरी बिल एउटा छ। अब यो आन्तरिक ऋण सङ्कलन प्रमुख आन्तरिक ऋण नेपाल सरकारले आन्तरिक ऋण सङ्कलन गर्नका लागि प्रयोग गर्ने प्रमुख ऋणमा ट्रेजरी बिल एउटा, अनि अर्को विकास ऋण पत्र, नागरिक बचत पत्र, राष्ट्रिय बचत पत्र र वैदेशिक रोजगार बचत पत्र भनेर पाँचवटा छन्। यिनको एक एक लाइन लेख्ने कि यहाँनिर यसरी मिनिङ है त। अनि आन्तरिक ऋणका फाइदा र बेफाइदा के छन् भन्दा वैदेशिक ऋणमाथिको निर्भरता घटाउने फाइदा हो, राष्ट्रिय बचत यसले परिचालन गर्छ फाइदा हो, विदेशी मुद्रा जोखिम यसले गराउँदैन फाइदा हो, यो वित्तीय बजारको विकास, किनभने यो ऋणपत्रहरू बिक्री गर्नुपर्छ, त्यसबाट चाहिँ क्यापिटल मार्केट पनि डेभलप हुनसक्छ। अनि सार्वजनिक खर्च समयमा सञ्चालन गर्न, बाहिरबाट आउने ऋण टाइममा आएन भने खर्चै हुन पाएन, अनि देशभित्रबाट त टाइममै सङ्कलन गरेर खर्च सजिलै प्राप्त गर्न सकिन्छ भन्न पाइन्छ है। अनि मुलुकलाई ऋणको पासोमा पर्नबाट जोगाउँछ लगायतका कुरा लेख्न पाउनुहुन्छ। अनि देशको वृद्धि विकास चाहिँ आफ्नै स्रोत साधनमा आधारित हुन्छ, अपनत्व सहितको वृद्धि विकास हुन्छ पनि भन्न पाउनुभयो योबाट है। यी चाहिँ फाइदाहरू लेख्ने यसरी यिनीहरू, यो त पक्कै लेख्नुभयो होला। वैदेशिक ऋणपत्र आन्तरिकमा कसरी पर्छ? नामै वैदेशिक त आन्तरिक भयो त त्यो। अनि वैदेशिक ऋणपत्र आन्तरिकमा पर्छ त? वैदेशिक रोजगार बचत पत्र भन्ने हो कि यो वैदेशिक रोजगार बचत पत्र भनेको त विदेशमा काम गर्ने नेपालीका लागि सरकारले जारी गरे हो र यो त नेपाली पैसामा जारी गर्ने भएर आन्तरिक हो क्या। उहाँले चाहिँ यो वैदेशिक देखा भएर सोध्नु भएको, यो वैदेशिक रोजगार बचत पत्र देखेर वैदेशिक चाहिँ कसरी आन्तरिक भयो भनेर सोध्नु भएको कि ठिक हो नि, उहाँले ध्यान दिनुभएको छ। यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली र गैर आवासीय नेपाली छन् नि एनआरएनहरू, उनीहरूलाई चाहिँ नेपाली पैसामै किन्न पाउने गरी अनलाइनबाट किन्न मिल्ने गरी जारी गर्छ क्या। त्यसैले नाम चाहिँ वैदेशिक रोजगार राखे, काम हुने त देशभित्रै हो यसको पनि है। ल न, कहाँ नसुन्नु, जारी गरिराख्छ त। तपाईँ विदेशमै हुनुहुन्न अनि कसरी थाहा पाउनुहुन्छ त? तपाईँलाई जारी गर्ने होइन नि त, यो त वैदेशिक रोजगारीमा रहेका नेपालीलाई जारी गर्ने हो नि। तपाईँ त्यसैले थाहा नपाउनु भयो होला, अरू त थाहा पाउनु भएको छैन होइन? अरू त थाहा पाउनु भएको छ नि होइन? अरू त नागरिक बचत पत्र, राष्ट्रिय बचत पत्र थाहा पाउनु भएको छ। ओके, ल ठिक छ। ल, यसका बेफाइदा चाहिँ निजी क्षेत्रका लागि लगानी सङ्कुचन हुन सक्छ है। अब जस्तो सरकारले ऋण धेरै सङ्कलन गर्यो देशभित्रबाट भने निजी क्षेत्रका लागि पैसै नपुग्न सक्छ, पैसा पुगे पनि महँगोमा पैसा हुन सक्छ, त्यसलाई क्राउडिङ आउट इफेक्ट भन्छ है त। ब्याज दर बढ्ने सम्भावना हुन्छ, ऋण सेवाको लागत उच्च हुन सक्छ भनेको देशभित्र ब्याज दर धेर भएको भएर सरकारको वित्तीय भार बढाइदिन सक्छ। अनि यसको कमजोर व्यवस्थापन हो भने आर्थिक असन्तुलन ल्याउन सक्छ, अनि यसले एडिसनल मनी सप्लाई गराउँदैन, यिनी चाहिँ यसका बेफाइदा भयो है। अब आन्तरिक व्यवस्थापनका लागि के कार्य गर्नुपर्छ त भन्दा छन्, आन्तरिक कार्यतालिका तयार गर्ने। यो कसले गर्छ त आन्तरिक व्यवस्थापन सम्बन्धी कार्य भन्दा सार्वजनिक ऋण व्यवस्थापन कार्यालय छ है, पब्लिक डेट म्यानेजमेन्ट अफिसले।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 अनुसार आन्तरिणको व्यवस्थापनका लागि यी कार्य गर्छ भनेर लेख्नु पर्यो। यो चाहिँ यो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वेबसाइटमै छ ल सबै यिनी कुरा, नत्र ऊ यो हाइलाइट गरेको कुरा मात्र लेख्नुहुन्छ। आन्तरिणको कार्यतालिका तयार गर्ने, अब यो चाहिँ कहिले कहिले हो भन्ने कुरा लेख्नु, एकचोटि हेर्नु होला। अनि मध्यकालीन ऋण व्यवस्थापन रणनीति तयार गर्ने दोस्रो कुरा, अब यो चाहिँ कहिले गर्छ भन्ने कुरा यहाँ छ। अनि ऋणको दिगोपन विश्लेषण गर्ने काम पनि, तिनवटा कुरा मात्र लेखिदिए पनि हुन्छ, तर यो भित्र के के काम गर्छ भन्ने पनि यिनी कुराहरू छन्। अब यति लेख्नु भने त धेरै नै राम्रो हुन्छ है। यो वित्तीय क्षेत्र सुधार भनेको के हो, यसका उद्देश्य लेख्नुहोस्। अनि चालु वित्त नीति र मौद्रिक नीतिले वित्तीय क्षेत्र सुधारका लागि के के व्यवस्था गरेका छन्, यो बोल्ड गर्न बिर्सिएछ, यो पनि यहाँ चाहिँ लेखिदिएकै छ। म सर यसको पनि ट्रेलर देखाउँछु है त। है। वित्तीय क्षेत्र सुधार भनेको देशको ब्याङ्किङ, गैर ब्याङ्किङ वित्तीय संस्था, बजार र नियमन प्रणालीलाई, वित्तीय क्षेत्र भने समग्र प्रणालीको कुरो है, ब्याङ्किङ सेक्टर पनि पर्छ, नन ब्याङ्किङ सेक्टर पनि पर्छ, फाइनेन्सियल मार्केट पनि पर्छ र रेगुलेटरी सिस्टम पनि पर्छ। यो सबैको दिगो, पारदर्शी, प्रभावकारी र समावेशी बनाउँदै आर्थिक वृद्धि, लगानी प्रवर्धन र वित्तीय स्थिरता सुनिश्चित गर्ने निरन्तर कार्यलाई वित्तीय क्षेत्र सुधार भनिन्छ। वित्तीय क्षेत्र विकास गरी, अब यो वित्तीय क्षेत्र सुधार भनेको वित्तीय क्षेत्रलाई सुधार गर्ने, अब कस्तो खालको परिभाषा भन्नुभयो भन्नु भने वित्तीय क्षेत्रलाई दिगो, पारदर्शी, प्रभावकारी, यो अनुमानयोग्य, जोखिमरहित बनाउनका लागि गरिने सबै कामलाई वित्तीय क्षेत्र सुधार भन्छौँ, जसले चाहिँ आर्थिक वृद्धि बढाउने, लगानी प्रवर्धन गर्ने र स्थायित्व कायम गर्नका लागि यो चाहिँ महत्त्वपूर्ण मानिन्छ हैन। वास्तविक यो वित्तीय क्षेत्रको विकास गर्दै वास्तविक क्षेत्रसँग यसको बलियो सम्बन्ध सुनिश्चित गर्ने र अर्थतन्त्र रूपान्तरणमा सहयोग गर्नलाई चाहिँ यो वित्तीय क्षेत्र सुधार भन्ने कुरा महत्त्वपूर्ण मानिन्छ। त्यसैले यसको उद्देश्य भनेको वित्तीय संस्थाको क्षमता र दक्षता वृद्धि गर्ने, ब्याङ्क तथा गैर ब्याङ्क संस्थाको नियमन र सुपरिवेक्षणलाई सुदृढ बनाउने, नागरिकको बचत सुरक्षित गर्ने र लगानी अवसर बढाउने है, ऋण प्रवाह सुविधा गरी निजी सुधार गरी निजी क्षेत्रको विकास प्रवर्धन गर्ने, वित्तीय प्रणालीमा पारदर्शिता र प्रतिस्पर्धा बढाउने, वित्तीय जोखिम र अस्थिरता न्यून गर्ने अथवा न्यूनीकरण गर्ने भन्ने यिनी चाहिँ यसका मुख्य उद्देश्यमा राख्न पाइन्छ। अब यो 82-83 को मौद्रिक नीतिले के के भनेको छ, भुक्तानी प्रणालीलाई सुदृढ बनाउने, सुरक्षित, सबल र नवरोधक रेगुलेटरी स्यान्डबक्स सञ्चालन गर्ने भनेको छ। रेगुलेटरी स्यान्डबक्स भनेको के हो भन्ने कुरा थाहा पाइराख्ने नि फेरि है। रेगुलेटरी स्यान्डबक्स भनेको नयाँ रेगुलेसन ल्याउँदाखेरि यसो कतै टेस्ट गर्ने, त्यो कुरा सबै ठिक छ भने सबैतिर लागू गर्ने मेकानिजमलाई रेगुलेटरी स्यान्डबक्स भन्छ है। एउटा एरिया छुट्याउँछ, त्यो एरियामा त नयाँ नियम लागू गर्छ, त्यहाँ ठिक छ कि छैन, त्यहाँ ठिक भयो भने त्यो सबैतिर लागू गर्छ, त्यसलाई रेगुलेटरी स्यान्डबक्स भन्छ है। अनि त्यस पछाडि डिजिटल कर्जा पहुँच सुनिश्चित गर्ने। अब जस्तो यो साना मझौला लघु उद्यमलाई चाहिँ डिजिटल लेन्डिङ गाइडलाइन अनुसार कर्जालाई सहज रूपमा उपलब्ध गराउने भन्ने व्यवस्था गरेको छ। मौद्रिक नीति पढ्नु हो भने यस्ता खालका कुराहरू टक्क नीतिमा देख्नुहुन्छ। अनि ग्राहक विवरणलाई व्यवस्थापन गर्ने, केवाइसीलाई सेन्ट्रलाइज केवाइसीका कुराहरूको कुरा राख्न पाइन्छ। अनि यो मनी मोल भन्छ नि, यो जस्तो तपाईँको खाता अर्कैले प्रयोग गर्ने र मिसयुज गर्ने, त्यसलाई मनी मोल भन्छ। यस्ता कुरा रोक्ने, निष्क्रिय खाता न्यून गर्ने, मार्गदर्शन जारी गर्ने भनेको चाहिँ यो चाहिँ ग्राहक संरक्षणका लागि। अनि ऋण प्रवाह जोखिम व्यवस्थापन सुधार गर्ने होइन, यो चाहिँ अब अहिले जुन हाम्रो के भन्छ प्रायोरिटी सेक्टर लेन्डिङ छ, यसलाई पनि पुनरावलोकन गर्ने भनेको छ। अनि असेस्ड क्वालिटी रिभ्यू गरेर कर्जा वर्गीकरणमा सुधार गर्ने भन्ने कुराहरू पनि नीतिले व्यवस्था गरेको छ। अनि अब यो डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कहरू जुन हाम्रा ब्याङ्क तथा वित्तीय संस्था छन्, यिनी मध्ये चाहिँ अलिकति जोखिमयुक्त ब्याङ्कहरू कुन कुन छन् ती ब्याङ्कलाई पहिचान गरेर तिनीहरूको चाहिँ छुट्टै रेगुलेसन गर्ने अनि internal liquidity adequacy assessment process लागू गर्ने। यो भनेको चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा लिक्विडिटीको अवस्था के छ, त्यो चाहिँ सफिसियन्ट छ कि छैन, जोखिमको अवस्था के छ लिक्विडिटीसँग रिलेटेड हो, त्यो नियमन त्यो चाहिँ प्रोसेस लागू गर्ने अनि तरलता जोखिम व्यवस्थापन गर्ने, यस्ता नयाँ प्रोभिजनहरू पनि मोनिटरी पोलिसीले गरेको छ। अनि अब यो विदेशी लगानी र व्यावसायिक वातावरण सुधार गर्ने, विदेशी लगानी विनियमावली संशोधन गर्ने, वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याउने, नयाँ वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउने भन्यो है। अनि वित्तीय समावेशीकरण प्रवर्धन गर्ने, ग्राहक क्रेडिट स्कोरका आधारमा कर्जा, अब जस्तो ग्राहकको चाहिँ क्रेडिट स्कोरिङ हेरेर उसलाई चाहिँ सजिलो तरिकाले कर्जा प्रवाह गर्ने के भयो, वित्तीय फाइनेन्सियल इन्क्लुजन डेभलप भयो। अनि इन्क्लुसिभ पहुँच सुनिश्चितता आदिमा जोड दिने, यस्ता चाहिँ मुख्य व्यवस्थाहरू मोनिटरी पोलिसीले गरेको छ भन्न पाइन्छ है। यिनी चाहिँ यसो घोक्ने यति कुरा चाहिँ।
ल ठिक छ। अब वित्त नीतिका व्यवस्थाहरू, अब यो चाहिँ ग्रे लिस्टबाट हटाउनका लागि व्यवस्था गर्ने, के का सम्पत्ति शुद्धिकरण र आतङ्कवादी वित्त, यो भने चाहिँ हाम्रो चाहिँ टेरोरिजम फाइनेन्सिङ छ नि, त्यसलाई रोकथामका रणनीतिहरू बनाएर कार्यान्वयन गर्ने भन्ने वित्त नीतिले बजेटमा भएका व्यवस्था लेख्ने, बजेटमा भनेका कुराहरू यिनीहरू है। अनि त्यस पछाडि राष्ट्रिय जोखिम मूल्याङ्कन, हाम्रो चाहिँ क्रेडिट स्कोरिङका कुराहरू, क्रेडिट रेटिङका कुराहरू, अनि नियामक संस्थाको क्षमता सुदृढीकरण गर्ने, नेपाल राष्ट्र ब्याङ्क, हाम्रो सेबोन, बिमा प्राधिकरण, सहकारी नियमन प्राधिकरणको निगरानी, अनुसन्धान र काम कारबाहीको क्षमता बढाउने भन्ने व्यवस्था बजेटमा छ। अनि कर्जा सहजीकरण र व्यावसायिक पुनरुत्थान, अब हाम्रा चाहिँ समस्यामा परेका व्यवसायहरूलाई चाहिँ पुनरुत्थान गर्ने, त्यसको ऋण प्रवाह मेकानिजमलाई सुधार गर्ने भनेर बजेटमा लेखिदिएको छ। अनि पुँजी बजार सुधार, पुँजी बजारको सुदृढीकरण र नेप्सेको पुनर्संरचना, रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा पनि क्या यो बजेटमा लेखेको छ है। यो बजेटमा भएका व्यवस्था लेख्ने हो। अनि कोष निजी लगानी प्रवर्धन, अब यो जस्तो हाम्रो चाहिँ यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्ने कानुन व्यवस्था ल्याउने। अब यो प्राइभेट इक्विटी, भेन्चर क्यापिटल भनेका चाहिँ पुँजी बजारका विशिष्टकृत सङ्गठनहरू, संस्थाहरू हुन्। यी संस्थाहरू नेपालमा 15वटा जति छन् अहिले। यिनी संस्थाहरूमा चाहिँ हाम्रो यो नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषले चाहिँ लगानी गर्न मिल्ने गरी कानुन बनाउने भन्ने कुरा छ। यो नयाँ हाम्रो लागि। अनि सरकारी ऋणपत्र र डिजिटल ब्याङ्किङको विस्तार गर्ने, अब गभर्मेन्ट बोन्डहरूको चाहिँ सेकेन्डरी मार्केट सञ्चालनमा सहजीकरण गर्ने भन्ने छ। बिमा क्षेत्रको सुधार र सेवा विस्तार गर्ने, अब यो हेजिङ सुविधा प्रवर्धन गर्ने, लोकल करेन्सी लिङ्क्ड बन्डहरू को माध्यमबाट चाहिँ बाहिरको करेन्सीलाई चाहिँ नेपालमा भित्र्याउने जस्ता चाहिँ व्यवस्थाहरू वित्त नीतिले गरेको छ भन्न पाइन्छ। यिनी चाहिँ यसो सम्झिनु होला, यो त वित्त नीति बजेट पढ्नु भएको छ भने सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ। हेरेर यहाँ गफ गरेको यता यता सकाइदिउँ त त्यसो भए क्लास। त्यहाँ च्याटमा गफ गरेर हुन्छ त विद्वानहरू। अब यो हेजिङ, ग्रे लिस्ट यिनीहरू सबै उता ब्याङ्किङतिर पढ्नु होला, आउँछन् बिस्तारै क्लासहरू होला, उतैतिर गफ गरौँला। ल अब सजिलो पाठ छ ल। नेपालको आर्थिक विकासमा रहेका नयाँ नयाँ चुनौतीहरू के के छन् भनेर। अब नयाँ त्यस्ता चुनौती त तपाईँहरूले लेख्दाखेरि फेरि यो डिजिटलाइजेसनको होइन, हरित यो ग्रिन फाइनेन्सको कुराहरू, डिजिटल डिभाइडका कुराहरू यिनी पनि लेखे हुन्छ। त्यसरी सिधा पोइन्ट आउट गरेर अब हाम्रो चाहिँ समग्र क्षेत्रलाई छुट्याएर लेख्ने हो भने कृषि र ग्रामीण क्षेत्रमा चाहिँ परम्परागत कृषिमा उत्पादकत्व न्यून हुनु र आधुनिक प्रविधि र स्मार्ट फार्मिङको अभाव हुनु देशमा, यो पनि लेख्न पाइन्छ। अब अर्को त हाम्रो अहिले जलवायु परिवर्तन र यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ हाम्रो कृषि उत्पादनमा ठुलो जोखिम ल्याएको छ, त्यो जोखिमलाई न्यूनीकरण गर्न सक्नु हाम्रो लागि चुनौती छ भन्न पाइन्छ। अनि उद्योग र रोजगारका क्षेत्रमा चाहिँ साना मझौला उद्योगमा पुँजी, प्रविधि र दक्ष जनशक्तिको अभाव रहेको, अनि युवा रोजगारी सङ्कट छ है, युवाहरू यति धेरै छन् देशमा, रोजगारी केही पनि छैन, त हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ र श्रम शक्तिको पूर्ण उपयोग हुन नसक्नु चुनौतीको रूपमा रहेको छ भन्न सक्नुहुन्छ। अब पूर्वाधार यातायात क्षेत्रमा चाहिँ सडक, विद्युत यातायात, डिजिटल पूर्वाधार अपुरो र असमान रहेको देखिन्छ। अनि हाम्रा ग्रामीण क्षेत्र र सहरबीच पूर्वाधारमा असमानताले गर्दा समावेशी विकास हासिल गर्नमा ठुलो बाधा रहेको देखिन्छ। अनि वित्तीय क्षेत्र लगानीमा चाहिँ गैर उत्पादनमूलक कर्जा उच्च रहेको, एनपिएलका कुराहरू होइन, अनि ब्याङ्क तथा वित्तीय संस्थामा पुँजीको अभाव र अधिक पुँजी छ। अब कहिलेकाहीँ हाम्रो यो लिक्विडिटीको प्रब्लम हुन्छ, क्यापिटलको प्रब्लम, यसलाई लिक्विडिटीसँग जोड्दै पनि हुन्छ र तरलताको अभाव, कहिले अधिक तरलता सहितको अनिश्चितता रहेको रही देखिन्छ। अनि वैदेशिक लगानी सहज नहुनु र दीर्घकालीन अनिश्चितता रहनु भन्न पाइयो। हाम्रो नेपालमा जुन विदेशबाट लगानी आउँछ त्यो लगानी सहज देखिँदैन, अरू यो कहिले हाम्रो सहज हुने हो भन्ने कुराको अनिश्चितता छ हाम्रो लागि भन्न पाइन्छ। अनि प्रविधि र डिजिटलाइजेसनमा चाहिँ डिजिटल यो हाम्रो चाहिँ डिजिटल फाइनेन्सिङ, त्यसबाट इ कमर्स भन्छ नि, इलेक्ट्रोनिक मिन्सबाट हामीले चाहिँ अनलाइन व्यापारका कुराहरू, IT र आइसिटी क्षेत्रमा नवीन प्रविधिको सीमित पहुँच, अब यो पनि सबै सीमित छ, असीमित यो हाम्रो चाहिँ व्यवस्थित रेगुलेसन पनि छैन, यो एउटा चुनौती हो। अनि साइबर सुरक्षा र डेटा सुरक्षाका चुनौतीहरू पनि ठुलो चुनौती छन् हाम्रोमा है। अनि यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट र जलवायुसँग बाढी, हिम पहिरो, खडेरी, अनिश्चितता, अनिश्चित वर्षा जस्ता प्रकोपले अर्थतन्त्रमा जोखिम निम्त्याएको छ। अब वर्षात कहिले हुने हो थाहा छैन, होइन, कहिले कुन महिनामा भइदिन्छ, कहिले अब चैत वैशाखमा हिउँ पर्ला भन्ने खालका समस्या पनि देखिन्छन् नि भोलि पर्सिका दिन यो जलवायु परिवर्तनले गर्दा। अनि अब हाम्रो चाहिँ रिन्युएबल इनर्जी र वातावरण मैत्री उद्योग, यो नवीकरणीय ऊर्जा र इन्भाइरोमेन्ट फ्रेन्डली इन्डस्ट्रीहरूको पर्याप्त विकास नभएको, यी चाहिँ हाम्रो लागि अब हुन त उद्योगै छैनन्, अब के का इन्भाइरोमेन्ट फ्रेन्डली बनाउनु, तैपनि सोध्यो भने लेख्नु पर्यो यसरी। अनि समाज र राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक अस्थिरता, नीति अस्थिरता र योजना कार्यान्वयनमा ढिला, अब यो त पहिलेदेखिको समस्या हो। लैङ्गिक समानता, सामाजिक समावेशीकरण र मानव संसाधन विकासमा सीमित प्रगति, जेन्डर इक्वालिटी, सोसल इन्क्लुजन र ह्युमन डेभलपमेन्ट भने होला, ह्युमन क्यापिटल डेभलपमेन्ट। अनि समाजमा ज्ञानको कमी बढ्दै गएको, अब ज्ञानै छैन मान्छे, अध्ययनमा ध्यान पनि केही छैन है, नलेजको क्राइसिस बढ्दै गइरहेको छ। यस्ता खालका चुनौतीहरू छन् भन्न पाइन्छ है। भेन्चर क्यापिटलमा हाई प्रोफाइलले गर्न पाइयो, पाइयो पाइयो, त्यो पनि पाइयो, तर अब त्यो चाहिँ क्रेडिट वर्दिनेस भएका होइन, त्यो तरिकाले जोड्नुपर्छ। लेख्न मिल्छ 16th प्लानको, तर अब यो यसो क्या गरिबी, त्यस पछाडि असमानता, ग्रामीण र सहरी, यो यस्ता यस्ता त्यो ट्रेडिसनल टाइपका नलेख्ने भन्न खोजे मात्र, अरू केही होइन। त्यसरी लेख्दा पनि हुन्छ। ल अर्को वित्त र मौद्रिक बीचको समन्वयको पुष्टि गर्नुहोस् भनेको चाहिँ अब तिमीले मलाई माया गर्छौ पुष्टि गर नि त ल भनेर भन्यो भने कसरी पुष्टि गर्नुहुन्छ भन्नु त? तपाईँले कसैलाई म त यति माया गर्छु नि तिमीलाई, तिमी बिना त म त मर्छु नि हौ भन्नु हो भने ल पुष्टि गर्नु त भनेर हाम फालिदिने हो के गर्ने हो? लु हेर त म त हाम फालिदिन्छु र हाम फाले जस्तो गर्ने के गर्ने होला? कसरी पुष्टि गर्नुहुन्छ तपाईँले केही भनेको कुराहरू चाहिँ? हात काटेर कि चिठी लेखेर रगतले? हो, त्यसरी नै यहाँ पुष्टि गर भनेको यो क्वेसनले हो। कसरी पुष्टि गर्ने भने बिहा गरेर होइन नि, अब कसरी बिहा गर्नु त मान्दैन मानिसले त होइन। कसरी पुष्टि गर्ने भने ल तिम्रो बर्थडे यो दिन हो हेर त मलाई याद छ भन्ने, तिमीलाई यो कलर मनपर्छ भन्ने कलर याद गर्ने है, तिमीलाई यो चक्लेट मनपर्छ भनेर चक्लेट याद गर्ने, तिमीलाई यो सिङ्गर मनपर्छ भनेर सिङ्गर याद गर्ने, तिमीलाई यो हिरो मनपर्छ भनेर हिरो याद गर्ने, तिमीलाई यो किताब मनपर्छ भनेर किताब याद गर्ने, सबै उसलाई के के मनपर्छ याद गरे हुनु पर्यो। लु यसो यसो है भन्नु भने चाहिँ त्यस पछाडि सबै कुरा लो न यो मान्छे त ओहो मेरै लागि बनाएर छ भन्ने भइहाल्छ नि है। हो, त्यसैले त्यो पुष्टि भयो नि त नि। अब त्यसरी नै यहाँ के राख्नु पर्यो भने हेरेर यहाँ सबैले च्याटमा लेख्न थालेका, पढाउँदा केही छैन, यस्ता यस्ता कुरा गऱ्यो भने चाहिँ ए, रोएर चाहिँ प्रुभ नगर्ने, त्यो त ऊ भइहाल्यो नि, कमजोरी भइहाल्यो नि त्यो त। है त। ल त्यसरी हो है पुष्टि हुने चाहिँ हो। त्यसरी नै अब यहाँ के लेख्नु पर्यो भने मौद्रिक र वित्त नीति एकै ठाउँमा आयो भने यस्ता यस्ता राम्रा राम्रा कुरा हुन्छन्, त्यसैले यो समन्वय हुनुपर्छ भनेर पुष्टि भनेर त्यसलाई देखाइदिने हो क्या, सजिलो कुरो हो। यो क्वेसनले सोधेको चाहिँ मौद्रिक र वित्त नीति बिचको समन्वयका उद्देश्य के हुन्, किन आवश्यक पर्छ सोधेको हो। हो त नि, माया कुरा त गर्नै पर्यो त, तपाईँहरूलाई म माया गर्छु। ल हेर्नुहोस् त, वित्त नीति र मौद्रिक नीति दुवै अर्थतन्त्रमा स्थिरता, वृद्धि र समावेशी विकास सुनिश्चित गर्ने प्रमुख नीतिगत उपकरणहरू हुन्। वित्त नीति फलानु फलानु हो भने मौद्रिक नीति यस्तो हो भनेर थोरै यो त मैले लेख्न सिकाएकै छु। दुवै नीतिको समन्वयले दीर्घकालीन आर्थिक लक्ष्य हासिल गर्न प्रभावकारी माध्यमको रूपमा काम गर्छ। यस सन्दर्भमा समन्वय आवश्यक हुने मान्न सकिन्छ, जसलाई थप निम्नानुसार पुष्टि गर्न सकिन्छ भनेर अर्थतन्त्र लगानी प्रवाह र उत्पादन वृद्धि हुँदै जान्छ, आर्थिक वृद्धि दिगो र स्थिर हुन्छ, मुद्रास्फीति नियन्त्रण रही मूल्य स्थिरता कायम हुन्छ, ब्याङ्किङ प्रणालीको तरलता पर्याप्त रही वित्तीय स्थिरता कायम हुन्छ, सरकारी लगानी र नीति उद्देश्यको समन्वय हुँदा योजनाबद्ध विकास परियोजनाहरू समयमा कार्यान्वयन हुन्छन् र पुरा हुन्छन्। अनि सामाजिक आर्थिक समावेशीकरण बढ्दा वित्तीय पहुँच र ऋण सुविधा ग्रामीण र दुर्गम क्षेत्रसम्म पुग्छ, उच्च वृद्धि र स्थायित्व जस्ता विरोधाभासी उद्देश्य एकैसाथ हासिल हुन सक्छन् भनेर अब यो कुरालाई लास्टमा चाहिँ यसरी देखाइदिने। हेर्नु त, यो सर्टकट लेख्ने कसरी हो भने यसलाई निम्न आइएसएलएम नमुनाको सहयोगमा समेत पुष्टि गर्न सकिन्छ।
जसले समन्वय हुँदा स्थिर ब्याज दरमा उच्च वृद्धि हासिल गर्न सक्यौँ देखाउँछ। ब्याज दर यसमै यहाँबाट यहाँ पुगेको देखाउन पाइयो नि त। अनि फिस्कल मोनिटरी पोलिसी कोअर्डिनेसन भनेर। अनि वित्त नीति र मौद्रिकको प्रभावकारी समन्वयले R0 स्थिर ब्याज दरमा उच्च आय Y1 प्राप्त हुने उल्लेखित रेखाचित्रले पुष्टि गरेको छ। यसरी गर्न यसरी मौद्रिक र वित्त नीतिको समन्वयले दीर्घकालीन आर्थिक वृद्धि, मूल्य स्थिरता, वित्तीय स्थिरता, लगानी प्रवाह र समावेशी विकास सुनिश्चित हुने सन्दर्भमा समन्वय आवश्यक र अनिवार्य रहेको पुष्टि हुन्छ या मान्न सकिन्छ भन्नु पर्यो क्या। यो त सजिलो साह्रै। अन्तर सम्बन्ध किन चाहिन्छ भन्ने कुरा लेखेको। को ज्योति भन्ने यहाँ? हो, त्यसै लेख्नुहुन्छ सुजन कार्कीजी। यस को यहाँ बल्बको साइन पठाउने च्याटमा? है तेरिका, अहिले क्लास नबिगारौँ न हौ, ध्यान भङ्ग नगरौँ त मेरो यहाँ। समन्वय र अन्तर सम्बन्धलाई एउटै तरिकाले राख्न पाइन्छ। ल, अब नेपालको अर्थतन्त्रलाई बलियो र समृद्ध बनाउन वित्तीय क्षेत्र र व्यापार क्षेत्रमा के कस्ता रणनीति अपनाउनु पर्ला उल्लेख गर्नुहोस् भन्ने कुरामा चाहिँ यो व्यापार क्षेत्रमा के गर्ने र वित्तीय क्षेत्रमा के गर्ने भनेर सर र पाँच सातवटा कुरा लेख्ने। जस्तो वित्तीय क्षेत्रमा चाहिँ गुणात्मक र सङ्ख्यात्मक वृद्धि सुनिश्चित गर्ने। हाम्रा वित्तीय क्षेत्रको ब्याङ्क तथा वित्तीय संस्था सङ्ख्या पनि बढाउनु पर्छ र यिनीहरूको गुणात्मकता पनि बढाउनु पर्छ। मर्जर प्राप्तिको प्रक्रिया सरल बनाउने, पारदर्शी र व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, अनि हाम्रो पुँजीको उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्ने। जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा भएको तरलतालाई कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, निर्यात प्रबन्धन क्षेत्रमा लगानी गर्नलाई वातावरण बनाउने भनेको। राष्ट्र ब्याङ्कको नियमन क्षमता बढाउने, जसले गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा अब यो अनियमितताहरू होइन, जोखिमका कुराहरू कम हुन्छन् र त्यसले गर्दा अर्थतन्त्रप्रतिको विश्वसनीयता बढ्छ भन्नु पर्यो। सहकारी संस्थाको नियमनलाई सुदृढ गर्नु पर्यो, त्यसैले ठगी सगी कम हुन्छन्। तिनै तहका सरकारको समन्वय गरेर सहकारीलाई नियमन गर्यो भने सर्वसाधारण जनताको विश्वास गाउँघरसम्म विश्वास जुट्छ भन्न पाइन्छ। अनि सहकारीमा जम्मा भएको पैसालाई चाहिँ स्थानीय उत्पादन, पर्यटन र उद्योगमा सञ्चालन गर्ने, कि घर, जग्गा जमिन, गाडीतिर प्रयोग नगर्ने भनेको। अनि वित्तीय संस्थाको संरचना, साधन परिचालनलाई सङ्घीयता मैत्री बनाएर निजी क्षेत्रको अधिकतम लगानी प्रवाह सुनिश्चित गर्ने, यी चाहिँ वित्तीय क्षेत्रमा। अनि व्यापारका क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने, हुँदैन हुने कुरा मिलाएर लेख्ने। आयात निर्यात प्रवर्धन गर्ने र देशगत विविधीकरण गरी भारतमाथिको निर्भरता चाहिँ कम गर्ने। व्यापारमा भुक्तानी सन्तुलन सुधार गर्न बढ्दो आयातको तथ्यगत विश्लेषण र नियमन गर्ने। अब यो आयात किन बढिराखेको छ त भनेर यसको चाहिँ तथ्यगत विश्लेषण गरेर अल्पकाल, मध्य र दीर्घकालमा के गर्न सकिन्छ भनेर ठोस र व्यवहारिक रणनीतिहरू लिएर आउने भन्न खोजेको। अनि भन्सार पूर्वाधार विकास गर्न सीमा क्षेत्रमा एकीकृत र समन्वय, अब जस्तो जुन अघि चोरी, निकासी, पैठारीका कुराहरू थिए नि, हो तिनलाई नियन्त्रण गर्नलाई चाहिँ अब देशका विभिन्न ठाउँमा छन् नि त हाम्रो त खुला सीमाना र भन्सार हो, त्यसलाई चाहिँ सबैतिर समन्वयात्मक तरिकाले त्यसलाई नियन्त्रण गर्ने, आधुनिक सूचना प्रविधिको प्रयोग गरी सिमानाका व्यवस्थापन गर्ने र आयात निर्यातको व्यवस्थित अभिलेखन राख्ने, हाम्रो त केही रेकर्डै छैन। अनि स्वदेशी र विदेशी लगानी प्रवर्धन गर्न नीति कानुन यस्ता कुराहरूलाई चाहिँ सुधार गर्दै लैजाने भन्न पाइन्छ। निजी र सहकारी क्षेत्रको क्षमता विकास गर्न सहकार र समन्वयको वातावरण निर्माण गर्ने, यो चाहिँ यसो पोइन्ट दिन छुट्टै छ, यस्ता यस्ता कुरामा ध्यान दिने भन्न पाएँ। सजिलै हो यो त, यसो एकचोटि पढ्नु होला, आउँछ। अनि यो भुक्तानी सन्तुलनलाई चाहिँ दीर्घकालीन रूपमा स्थायित्व उन्मुख बनाउनका लागि के गर्ने त भन्ने कुराहरू राख्नुपर्छ है। त्यही भने कति हल्ला यहाँ। यसको पिडिएफ आउँछ, भोलितिर आउँछ ल। यो भ्यालीले लोगो सोगो राखेर पठाउनु पर्यो नि तपाईँहरूलाई। अब भुक्तानी सन्तुलन फलानु हो भनेर बुझिहाल्नुहुन्छ। अब के गर्ने त भन्दा यो नेपालमा खासै हुँदैन हुने कुराहरू मिलाएर लेख्ने। निर्यात योग्य वस्तु उत्पादनमा सहुलियत प्रदान गर्ने, कर छुट दिने, नगद सहयोग गर्ने, अनुदान उपलब्ध गराउने, त्यसले निर्यात बढ्छ, आयात घट्छ र बिओपी स्टेबलाइज हुन्छ भन्न पाइयो। अनि गुणस्तरको ग्यारेन्टी गर्ने, बजारका सूचना सजिलै सबैतिर पुर्याउने, अनि विदेशमा हाम्रा एक्जिबिसन भन्छौँ नि, हाम्रा उत्पादन विदेशी बजारमा लगेर प्रदर्शनी गर्ने हो। यस्ता कुरामा सरकारले सुविधा दियो भने हाम्रा देशमा क्वालिटी प्रोडक्टहरू अनि मार्केटमा कहाँ कहाँ अपर्च्युनिटीहरू छ, यस्ता कुराहरू सजिलै सबैलाई विस्तार गरिदियो भने त यसले पनि सहयोग गर्छ। अनि कोटा, ट्यारिफ र आयात नियमन मार्फत अनावश्यक आयात चाहिँ कम गर्न सकिन्छ। देशमै उत्पादन गर्न मिल्ने वस्तुहरू चाहिँ देशमै उत्पादन गरेर यो चाहिँ अन्नेसेसरी इम्पोर्टलाई कन्ट्रोल गर्ने भन्न पाइयो। अनि घरेलु प्रतिस्पर्धी उत्पादन प्रवर्धन गरेर विदेशी मुद्रा बचत गर्ने, विदेशी मुद्राको सञ्चितलाई अझ थप बलियो बनाउने, सहज उत्पादन पूर्वाधार उपलब्ध गराएर उत्पादन लागत घटाउने, अनि आन्तरिक उत्पादन प्रवर्धन गर्न सार्वजनिक संस्थानको प्रभावकारिता बढाउने। हाम्रा पब्लिक इन्टरप्राइजहरू अस्ति पढ्नुवाला सङ्गठित संस्थामा के छ अवस्था, कति बेजोग छन् भनेर तिनको इफेक्टिभनेस बढाउने, नत्र तिनलाई खारेज गरिदिने। विदेशी विनिमयको कुशल व्यवस्थापन गर्ने र आयात प्रतिस्थापनका क्षेत्रमा जोखिम विश्लेषण लगानी। अब यो भने चाहिँ हाम्रो जुन हामीसँग पर्याप्त मात्रामा विदेशी विनिमय छ, यो चाहिँ आवश्यकता अनुसार यसलाई चाहिँ रिजर्भ राख्ने र त्यो बढी भएको चाहिँ आयात प्रतिस्थापनका क्षेत्रमा सम्भावित जोखिमहरू विश्लेषणसहित लगानी गर्ने भन्न पाइन्छ। अल्पकालीन विदेशी पुँजी आकर्षण गर्न कहिलेकाहीँ हुन त यो त हाम्रोमा त को आउँथ्यो र बाहिरबाट लगानी गर्न, अलिकति ब्याज दर बढाएर विदेशी हाम्रा ब्याङ्कहरूमा विदेशी डिपोजिट बढाउने यस्ता कुराहरू पनि गर्न सकिन्छ भन्न पाइन्छ। अन्तर्राष्ट्रिय वित्तीय सहायता अधिकतम उत्पादनमूलक रूपमा परिचालन गर्ने, उत्पादकत्व सुधार, व्यापार अवरोध व्यवस्थापन र प्रतिस्पर्धात्मकता वृद्धि गर्ने, स्वदेशी औद्योगिक र व्यावसायिक क्षेत्रको प्राथमिक विकास। अब यो भने चाहिँ हाम्रो मुख्य रूपमा हाम्रो विकास चाहिँ कतातर्फ उन्मुख बनाउने, देशभित्रका उद्योग र व्यावसायिक क्षेत्र अनि विप्रेषणको प्रोडक्टिभ इन्कम, यसलाई पहिला फर्मलाइज गर्ने, सकेको अधिकतम सबै फर्मल च्यानलबाट ल्याउने र त्यसको उत्पादनमूलक उपयोग बढाउने है। अनि सूचना प्रविधि क्षेत्रमा लगानी बढाई सेवाको निर्यात सम्भावना कार्यान्वयनमा ल्याउने भन्न पाइन्छ। उल्लेखित नीति तथा उपाय अपनाएर नेपालले निर्यात वृद्धि, आयात प्रतिस्थापन, विदेशी मुद्रा व्यवस्थापन र उत्पादन क्षमता सुधार गर्दै भुक्तानी सन्तुलन दीर्घकालीन रूपमा सन्तुलन दिगो बनाउन सक्दछ भनेर गफगाफ मिलाउने। लु है, यति कुरा वाचन गरियो। अब तपाईँहरूलाई धन्यवाद है। र को यहाँ फेसबुकको लिङ्क खोजेर पठाउने? कति दिमाग लगा, कति दिमाग चाहिने कुरामा दिमाग लगाउनु चाहिने।
Okay, thank you so much sir. सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले आज अघि साथीहरूलाई एउटा बाचा गरेको थिएँ। हाम्रो अहिले भर्खरै कृषि विकास ब्याङ्क तह 6मा नाम निकाल्ने साथीहरूलाई मैले जोइन गरेको छु। उहाँले आफ्नो तयारीको दौडानमा केही तयारीका लाई कसरी गर्नुभयो, व्यस्त समयको बावजुद आफ्नो समयलाई कसरी म्यानेज गर्नुभयो र बैङ्कमै जागिर गरेर, यानि कि 8 घन्टा 9 घन्टासम्म जागिर गरेर पनि आफ्नो लक्ष्यमा कसरी सफलता प्राप्त गर्नुभयो सन्दर्भमा भन्ने सन्दर्भमा हाम्रो आदरणीय एकजना व्यक्तित्व आउनुभएको छ। उहाँले तपाईँले केही कुराहरू सेयर गर्नुहुन्छ। उहाँले भ्याली नआउँदै गर्दाखेरि, भ्याली पढ्न नआउँदै गर्दाखेरि उहाँले केही के गर्नुभएको थियो र भ्याली आइसकेपछि उहाँमा के परिवर्तन भयो, उहाँले चाहिँ अहिले नै लगातार सफलता प्राप्त गर्नुभएको भुवन ढुङ्गाना यहाँ आउनुभएको छ। उहाँले चाहिँ म फेरि पनि इङ्ग्लिस मिडियममा क्वेसन आउँदै गर्दा नेपालीमा क्वेसन नबुझ्दै गर्दा होइन पनि उहाँले आफ्नो लक्ष्यलाई प्राप्त गर्नुभयो, यानि कि क्वेसन कसरी गर्नुभयो त भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। यद्यपि मैले त एउटा भनेको थिएँ, यदि अहिलेको क्वेसन नेपालीमा आउँथ्यो भने सायद सबैजना साथीहरू भ्यालीको मात्रै पास हुनुहुन्थ्यो भन्ने त्यो अपेक्षा पनि थियो। तर इङ्ग्लिसमा प्रश्न आउँदै आउँदै गर्दा पनि नेपाली मिडियमको धेरै साथीहरू पनि पास हुनुभयो। क्वेसन नबुझ्ने समस्या धेरैमा थियो होइन। एउटा संविधानको प्रश्न त धेरै साथीहरूले बुझ्न पनि सक्नुभएको थिएन। भुवनजी।
हजुर सर, नमस्कार, सबैलाई नमस्कार।
नमस्ते।
भोलिका भविष्यका ब्याङ्कमा काम गर्नको लागि इच्छुक साथीहरूलाई पनि सबैलाई नमस्कार। म चाहिँ किर्तिपुर भ्याली इन्स्टिट्युटसँग जोडिएर त्यो अनुसारले तयारी गरेर अहिले चाहिँ म कृषि विकास ब्याङ्कको चाहिँ व्यवसाय अधिकृतमा चाहिँ पोस्टिङ हुन सफल भएको छु। त्योभन्दा अगाडि पनि भ्यालीकै सहायतामा भ्यालीको कमान्डो बुक पढेर मैले 15 दिन मात्रै पढेको, म अफिसरकै तयारी गरिरहेको थिएँ र 15 दिन मात्रै पढेर मैले 5 तहमा पनि नाम निकालेको। त्योभन्दा अगाडि म नेपाल ब्याङ्कमा थिएँ। नेपाल ब्याङ्क जानुभन्दा अगाडि चाहिँ म भ्याली गएको थिइनँ। भ्याली नजानमा म पछि निकै पछुताएँ। त्यही अनुसारले मेरैसँगका साथीहरूले अलिअलि त्यो बेलाकै त्यो धेरै एउटा भ्याकेन्सी आएको बेलामा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसरमा नै जागिर खान सक्नुभयो भ्यालीको सहायताले। त्यो बेलामा धेरैजना साथीहरू वाणिज्य ब्याङ्कमा पोस्टिङ हुन सफल हुनुभएको थियो हामीसँगैका ब्याचका साथीहरू। अनि म त्यतिकैमा पढ्दै गर्दाखेरिको अवस्थामा तपाईँहरूलाई मेरो यसो सानो साधारण एक्सपिरियन्स पनि सेयर गर्छु, तपाईँहरूलाई एउटा मोटिभेसन होस् भन्ने हिसाबले। म चाहिँ त्योभन्दा अगाडि तपाईँको चाहिँ 10-12 घन्टा चाहिँ रेस्टुरेन्टमा काम गरेर पढेर मास्टर डिग्री सकेर किर्तिपुरमा सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा गएर पढेर फेरि अफिस जाँदै पढ्दै त्यही अनुसारले गरेर मैले मास्टर सकेको। त्यहाँबाट पछाडि कलेज पनि पढाएँ। अनि त्यो भइसके पछाडि नेपाल ब्याङ्कमा मैले पहिलोचोटिमा नै फर्स्ट एटेम्पटमा नै नाम निकालेँ। अब त नामै नाम हुने भयो मेरो भने जस्तो लागेको थियो। त्यहाँबाट पछाडि कुनैमा पनि नाम आएन फेरि। अनि अब हुने रहन्छ, मेरो तयारी अझ राम्रोसँग पुगेको रहन्छ भन्ने भयो। नेपालमा जागिर खाइसकेपछि अनि अब चाहिँ म भ्याली नै जान्छु भन्ने भयो। अनि म त्यतिकैमा अब म बस्ने सोह्रखुट्टे बस्थेँ। सोह्रखुट्टे बस्दै गर्दाखेरि अनि बिहान क्लास गयो, क्लास गएर अनि त्यही पनि त्यहाँनिर सरले पढाउँदै गर्दाखेरि बिचमा नै निस्केर हिँड्न पर्ने स्थिति थियो। एकजना सरले भन्नुभयो कि अब किन त्यसो गर्नुहुन्छ, बिहानै खाना बोकेर आउनुहोस्, यतैबाट चाहिँ अफिस जानुहोस् भन्नुभयो। अफिसमा अफिसको ड्रेसै लाएर त्यसरी पनि हिँडिरहेको हुन्थेँ। अनि त्यतिकैमा त्यो भइसकेपछि बिहान 4 बजे उठ्ने, 4 बजे उठेर खाना बनाउने, खाना आफ्नो उसमा चाहिँ प्याक गर्ने, प्याक गरेर त्यहाँबाट हिँड्दै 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 कालीमाटीसम्म पुगेर कालीमाटीबाट गाडी चढेर किर्तिपुर भ्याली गएर किर्तिपुर भ्यालीमा पढेर त्यहाँनिरबाट फेरि छुटेर त्यो किर्तिपुरको ट्याङ्ला फाँटको उसको बाटो चाहिँ म हिँड्दै हिँड्दै जहिले प्रायः 15-16 मिनटमा म किर्तिपुर भ्याली इन्स्टिट्युटबाट चाहिँ सीता पेट्रोल पम्पसम्म त्यति समयमा पुग्थेँ। म कति छिटो हिँडेँ होला, लगभग मैले त्यो बाटो हिँड्दा ओर्दा मैले दुईटा जुत्ता नै फटाएँ मैले, छालाको जुत्ता। अनि त्यहाँबाट अफिस जान्थेँ, अफिस गएर अनि हाजिर गरेर खाना खाएर कहिलेकाहीँ अब बेलुका पर्थ्यो क्लास त अब सक्नै पर्ने स्थिति हुन्थ्यो, कोर्स सक्नै पर्ने स्थितिमा त अब भ्यालीले पनि त्यही अनुसारले बिहान बेलुकै क्लास गरेर पनि अब सक्दिनु भयो। अनि त्यो बेला बेलुका पनि आउनु पर्थ्यो, बेलुका पनि त्यही अनुसारले आउँदाखेरि पनि कहिलेकाहीँ क्लास अलिकति छुट्ला छुट्ला जस्तो भइसकेको हुन्थ्यो, ढिलै हुन्थ्यो आउँदाखेरि। आउने बाटो त्यही रुट हुँदै आउँथेँ म, बालाजु थियो मेरो अफिस त्यो बेलामा। अनि त्यसबाट फर्केर आएँ फेरि, अनि क्लास लिएर बेलुका त्यहाँ लगभग गाडी चाहिँ बन्द भइसकेको हुन्थ्यो। अनि कोही साथीहरूसँग यसो लिफ्ट मागेर जान्थेँ, कहिले मलाई टेकु दोभानसम्म छोडिदिनुहुन्थ्यो। टेकु दोभानदेखि हिँड्दै हिँड्दै अनि अलिअलि अलिअलि त्यहाँनिर आफूले बनाएका नोटहरू पनि यसो रेकर्डिङ गरे हुन्थ्यो। अनि त्यो रेकर्डिङ यसो उसमा चाहिँ हेडफोन लगायो, सुन्दै गयो। त्यहाँदेखि हिँड्दै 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 सोह्रखुट्टेसम्म हिँड्दै पुग्थेँ म। अनि बिहान त्यही रुटिनले चाहिँ म चलिरहेको हुन्थेँ। अनि त्यतिकैमा अब क्लास सकिँदै गर्दाखेरि अनि म कुन जुन ब्याङ्कमा काम गरिरहेको थिएँ त्यो बेलामा रिटायरमेन्ट बेनिफिट छैन भन्ने थियो त्यतिखेर नेपाल ब्याङ्कमा। अनि कृषि विकास ब्याङ्कको त्यो भ्याकेन्सीमा बाँकी भएको भएर मैले चौथो भरेको थिइनँ, 5 तहमा मात्रै भरेको थिएँ। र अफिसरको चाहिँ राम्रोसँग त्यही अनुसारले कन्टेन्ट त हामीले लगभग कोर्स त कभर गरिसकेको, तर त्यो अनुसारले कन्फिडेन्ट आएको थिएन। अनि अब जसरी हुन्छ यो वर्ष चाहिँ म 5 तहमा छिर्नै पर्छ, त्यहाँबाट पछाडि अफिसरमा म फेरि तयारी गरिहाल्छु भन्ने हिसाबले मैले तयारी गरेँ। अनि त्यही अनुसारले गर्दाखेरि कमान्डो बुक किनेँ मैले। कमान्डो बुक किनेर 15 दिन पढेँ। तर मैले त्यो समयलाई मसँग जति बच्यो अफिसबाट आएर बाँकी बसेको समय मैले अलिकति पनि खेर फालिनँ। लगभग म बाटामा हिँड्दा पनि, त्यो फुटपाथमा हिँड्दा पनि म किताब खोलेर पढ्दै हिँड्थेँ। र इक्जाम हलमा अगाडि पुग्दा पनि आधा घन्टा अगाडि जुन बेल बज्थ्यो त्यतिखेर म छिर्दैन थिएँ। लगभग 10 मिनट बितेपछि मात्रै, 20 मिनट जति मात्रै बाँकी भएपछि हतार हतार म छिर्थेँ। अनि त्यही अनुसारले पढिरहेकै हुन्थेँ। पढिरहेको कति कुराहरू त्यहीँ अगाडि पढेका एक दुईवटा क्वेसनहरू पनि फसेका पनि छन्। अनि त्यही अनुसारले गरियो। अनि गर्दै जाँदाखेरि राम्रो भयो। 5 तहमा पनि नाम निकालेँ राम्रैसँग। अनि त्यसबाट पछाडि मैले अनि भ्यालीको कन्टेन्टहरू लिँदै बुक पनि लिएँ मैले। यो लगभग अहिले पछिको बुक त्यो कृषि विकास ब्याङ्कको अफिसरको बुक अब म यतापट्टि रसुवा धुन्चेमा कार्यरत छु अहिले। अनि त्यसबाट काठमाडौँबाट अब मैले कुरियरमा पनि मगाइनँ, अब म काठमाडौँ पनि जानै पर्ने छ, ठिक छ त्यतिखेरै लिन्छु भन्ने भयो। लगभग मैले 1-1.5 महिना मात्रै पढेको त्यो बुक पनि। तर पढ्दा चाहिँ मैले एकदम बौलै पाराले पढेँ। कति बेला चिउरा दालमोठ मात्रै खाएर बेलुका भात नखाइकन त्यही अनुसारले पनि पढेँ। बिहान उठेर पढेँ, मोबाइल यहीँ कोठामा फ्यालिदिएर हिँडेर बाहिरतिर डुलेर गएर रोडमा हिँडेर त्यो तपाईँको एउटा सानो यहाँ टरो जस्तो छ त्यसमा बसेर पनि पढेँ। राति 11 बजीसम्म पनि पढेँ। र कति कुरा तपाईँहरूलाई सेयर गर्दा अब उचितै होला भन्ने लागेर मैले यहाँनिर यसो नोट पनि देखाउँछु। मैले यहाँनिर हेर्दाखेरि मैले यहाँ लगभग डोरी टाँगेर कपडा झुन्नाए स्टाइलले त्यो अलिकति महत्त्वपूर्ण लागेका शब्दहरू र जस्तै अब मौद्रिक नीति आउँछ प्रत्येक वर्ष नोट बनाउनु भन्दा मैले चाहिँ अब अर्को वर्ष त खेर गइहाल्छ, त्यत्तिकै हुन्छ। र त्यो आएकोलाई अहिले पछि हिँड्दा ओर्दा पनि देखिने गरी लगभग लगभग मैले ढोकाको छेउतिर अनि त्यस्तै उस्तैमा चाहिँ यसरी ट्याक्क गरेर लेखेर राखिरहेको हुन्छु मैले मेरो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर नोटहरू चाहिँ क्यालेन्डर जस्तोमा यसरी राखेर ट्याक्क गरेको छु। यिनीहरू पनि अब यो सबै 16 योजनाका कुराहरू भए होइन। अनि महत्त्वपूर्ण शब्दहरू र नयाँ नयाँ आएका कुराहरू चाहिँ मैले टिपिहाल्छु, यसरी गर्छु। र अनि यहाँनिर क्यालेन्डर जस्तोमा यसरी ट्याक्क टिपेर राखेको छु। र यस्तै खालका कुराहरू मैले त्यहाँनिर अहिले जुन जिडिपीको ट्रेन्डहरू सोधेको थियो, सबै कुरा राम्रोसँग गर्न नसक्दा पनि मैले अलिअलि अलिअलि त्यो टिपेको क्वेसनलाई तपाईँको त्यो बुँदाहरूलाई लेख्दाखेरि पनि त्यसले पनि अलिकति मलाई हेल्प गर्यो। क्वेसन मेरो दुर्भाग्य भन्नुपर्छ इङ्ग्लिसमा आयो, तर अब भाग्य पनि भन्नुपर्छ, त्यसलाई पनि ट्याकल गरेर मैले पास गर्न सकेँ। त्यो नै हो। त्यसको लागि किर्तिपुर भ्याली परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि धेरै नहडबडिनुहोस्, यताउता यता राम्रो कि उता राम्रो कता राम्रो भनेर दगुर्न पर्ने स्थिति छैन। कन्टेन्ट वाइजको हिसाबले हेर्नुहुन्छ भने र बुक वाइज हेर्नुहुन्छ भने जसले जता जे जे भने पनि भ्यालीको बुक प्रायःसँग पढ्ने मान्छेसँग तपाईँको नाम निकाल्नेसँग प्रत्येकसँग भ्यालीको बुक हुन्छ लगभग है। अनि त्यो अनुसारले नै तयारी गरिरहनु भएको हुन्छ। अर्काले भड्काउने पनि हुन्छन्, ए त्यो किन गर्नु राम्रो छैन भन्छन्, ऊ आफू पनि पढिरहेको हुन्छ, त्यतै पढिरहेको हुन्छ, कम्पिटिसन नबढोस् भन्ने पनि उसले सोध्छ होला सायद। तर म टु बी अनेस्ट भन्दाखेरि मैले अहिले तेस्रो चोटिको नाम निकालेको हो। तेस्रोचोटि नाम निकाल्दै गर्दाको अवस्थामा चाहिँ किर्तिपुर भ्यालीको कन्टेन्टले फेल खाँदैन भन्ने म अस्ति इन्टरभ्यू दिन जाँदा पनि कन्फिडेन्स थिएँ। अप्ठ्यारो स्थितिमा पढेको हो। असारको बेलाको प्रेसर तपाईँहरूले ब्याङ्कको काम गरेको कस्तो छ त्यो थाहा पाइहाल्नु भएको छ होइन, अरू साथीहरूलाई सोद्धा पनि भयो। र त्यो प्रेसरको बेलामा साउनको 16-17तिर तपाईँको रिजल्ट के अरे रुटिन राखिदियो, उसको इक्जाम सेन्टर त्यही अनुसारले तोकिदियो, इक्जामको डेट तोकिदियो। अनि त्यो भइसकेपछि असारको प्रेसरमा काम गरेर पनि त्यही अनुसारले नाम निकाल्न सफल भएँ। कसरी गरेँ होला भन्ने कुरो तपाईँ आफैले नै विचार गर्न सक्नुहुन्छ। कन्टेन्ट वाइजमा मैले विश्वास नगर्ने भएन, मैले जुन पढेँ त्यो ठिक छ, राइट छ, र जसको एउटा लेखन शैली छ त्यसैलाई मात्रै फलो गरेँ मैले, त्यसै गरी फलो गरेँ, भ्यालीकै कन्टेन्टलाई, भ्यालीकै त्यो रिटर्न स्टाइललाई फलो गरेँ। र जहिले पनि सोद्धाखेरि ब्रोड भएर सोध्ने मानसिकता चाहिँ मैले त्यहाँ गएपछि धेरै कुरा बुझेँ। म पहिला सोच्दाखेरि जुन नेपाल ब्याङ्कमा नाम निकाल्दाखेरि अब त्यो त 5 नम्बरवाला क्वेसन हुन्थ्यो, के के हो ठ्याक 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 लेख्दाखेरि हुन्थ्यो, तर हरेक कुरामा निष्कर्ष चाहिँदैन थियो, अरू कुराहरू अलिकति एनालाइटिकल हुँदैन थियो, त्यो हिसाबले नाम निस्केको रहेछ भन्ने कुरो अब म बुझ्दै गर्दै आउँदै गर्दाखेरि मैले थाहा पाएँ। त्यो अनुसारले गर्दाखेरि एउटा एनालाइटिकलको हिसाबले र अरू उसमा चाहिँ भ्यालीको कन्टेन्ट धेरै राम्रो छ। बुकलाई यसरी राम्रोसँग फलो गर्नुहोस्। अब क्लास पनि क्लास राम्रो छ तपाईँहरूको, तपाईँहरू यही अनुसारले राम्रोसँग अगाडि बढ्दै जानुभयो भने भोलि तपाईँहरूलाई कतै न कतै यो ब्याङ्किङ सेक्टरमा चाहिँ भेट्न पाइन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। ल तपाईँहरूलाई अब मेरो एक्सपिरियन्स यस्तै यस्तै रह्यो होइन, तपाईँहरूलाई कतिलाई काम लाग्ला मोटिभेसनको रूपमा चाहिँ लिनु होला। अब लिन चाहनुभयो भने अब मैले गरेको, मैले फलो गरेको प्रक्रिया चाहिँ यिनै हुन्। धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु।
ओके, thank you हाम्रो भुवन सर। हाम्रो भुवन सरले पनि अनलाइन कक्षा सँगसँगै अनलाइन कक्षा सकेर फिजिकल पनि जोइन हुनुभएको थियो। यहाँ मैले के लिएर भन्न खोजेको, मैले धेरै साथीहरूका मेहनत देखेको छु, धेरै साथीहरूका परिश्रम देखेको छु, धेरै साथीहरूको भोगाई देखेको छु। त्यसमध्ये पनि कतिपय साथीहरूका मेहनतले साँच्चै नै हट टच गरेको हुन्छ। हामीहरूको पनि कतिपय साथीहरूले यति मेहनत गर्नुभएको हुन्छ, त्यो मेहनतले चाहिँ मैले एउटा चाहिँ के देखेको छु भने साथीहरू, जसले मेहनत गर्छ नि उसलाई भाग्यले पनि न्याय गरेको हुन्छ साथीहरू, र उसको मेहनतलाई अनिवार्य रूपमा मैले न्याय गरेको देखेको छु। कसैले पनि मेहनत गरेको साथीहरू फर्किनु पर्ने छैन। कतिपय साथीहरू तयारी गरेको छु भनेर तयारी मात्रै गरेर त त्यत्तिकै आफूलाई मेहनत गर्नु भएन भने र आफ्नो सही मार्गमा हिँड्नु भएन भने त त्यो सम्भावना चाहिँ देखिँदैन। तर जसले म जसरी पनि गर्छु, मलाई नगरी छैन, मैले जागिर खाने नै हो भनेर एउटा मेहनत गर्नुभएको छ, तथा अठोट गर्नुभएको छ र त्यही आफ्नो अठोटको मार्गमा तपाईँहरू हिँड्नु भएको छ भने मैले असफलता देखेको छैन साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू पनि यसरी मेहनत गर्नुहोस् कि तपाईँको मेहनतले तपाईँको भाग्यलाई जित्नेछ साथीहरू। त्यसो भएको हुनाले ब्याङ्किङ क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ अथवा लोकसेवा तयारी गर्दै हुनुहुन्छ, एउटा सही मेहनत, निरन्तर मेहनत, वस्तुनिष्ठ मेहनत र एउटा अनुभवसहितको मेहनत, यानि कि अनुभव मैले किन भन्न खोजेको भने तयारी यसरी गर्नुहोस् कि तपाईँको तयारी चाहिँ सही ठाउँमा हुनुपर्छ, सही विषयवस्तु हुनुपर्छ, सही कन्टेन्ट हुनुपर्छ, सही आइडिया हुनुपर्छ, सही गाइडेन्स पनि हुनुपर्छ। कतिपय सिचुएसनमा हाम्रो मेहनत गर्छौँ तर मेहनत अलिकति फरक तरिकाले गरियो, हाम्रो विषयवस्तुभन्दा फरक तरिकाले गइयो भने चाहिँ त्यो अलिकति मेहनतले सार्थकता पाउँदैन। त्यसो भएको हुनाले हामीले पढेको विषयवस्तु पनि सही हुनुपर्छ होइन, हामीले तयारी गर्ने तरिका पनि सही हुनुपर्छ र आफूले चाहिँ एउटा निरन्तर मार्गमा चाहिँ एउटा मेहनतको मार्गमा, एउटा तपाईँको अभ्यासको मार्गमा चाहिँ अगाडि बढाउनु होला भन्ने मेरो सुझाव छ। मैले अघि पनि भनिहालेँ, धेरै साथीहरू मेहनत गर्ने साथीहरू असफलताबाट फर्किएको देखेको छैन। मैले त देखेको साथीहरू साँच्चै भने किर्तिपुरको लाइब्रेरीमा नि कतिपय साथीहरू काठमाडौँको हुनुहुन्छ होला, कतिपय साथीहरू बाहिरको हुनुहुन्छ होला। बेलुकै तपाईँको चाहिँ टिफिनमा खाना बोकेर तपाईँको चाहिँ रातभरि तपाईँको चाहिँ 4 घन्टा सुतेर पढ्ने साथीहरू पनि देखेको छु। किर्तिपुर भ्यालीमा आउँदै गर्दाखेरि तपाईँको 3-3 घन्टासम्म पैदल हिँडेर आउने साथीहरू पनि नाम निकालेको देखेको छु साथीहरू। अहिले पनि मैले देखेको छु कतिपय साथीहरू बिहानै तपाईँको चाहिँ क्लास आउँदाखेरि टिफिनमा खाना बोकेर त्यही खाएर दिनभरि पढेको पनि देखेको छु। यहाँ शिवानी शाहलेजीले कुरो बुझ्नु भएन। उहाँले के भन्नुभएको भन्दा अफिसर तयारी गर्दै गर्दा पनि 15 दिन जति कमान्डो पढेर मैले चाहिँ सहायकमा नाम निकालेको थिएँ भन्नुभएको हो। त्यो तपाईँले 2 दिनमा 15 दिनमा कमान्डो जुत्ता फाटे भन्न खोज्नुभएको होइन शिवानीजी। त्यसलाई सही तरिका हाम्रो यो बुझाइ पनि त्यसरी बुझ्नुपर्छ है। किनकि उहाँले कसरी भन्नुभयो भन्दा उहाँले अफिसर पढ्नुभयो, अफिसर कोर्स सकन जाँदा तपाईँको दुई जोर जुत्ता फाट्ने नै भए हिँड्दाखेरि त स्वाभाविक कुरा हो। अफिसर पढिसकेपछि टार्गेट भइसकेपछि अब म जसरी पनि जागिर प्रवेश गर्नुपर्छ नेपाल ब्याङ्कमा, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अफिसरको अलिक कम तयारी भयो कि भनेर कन्फिडेन्ट भन्दा तयारी गर्दा गर्दै पनि पाँचौँलाई पनि तपाईँको चाहिँ त्यो बिचमा अफिसर पढेको साथीले 15 दिनमा त्यो घरमा बसेर एकदमै त्यो कमान्डो बुकलाई चाहिँ मैले बेसरी पढेँ, त्यसरी तपाईँको भन्नुहुन्छ नाम निकालेँ भन्न खोज्नुभएको, बुझ्नुभयो नि है। ओके, धेरै साथीहरूलाई मैले यो कुराहरू भनिहालेँ। यस्ता साथीहरू धेरै हुनुहुन्छ। कतिपय साथीहरू एकजना मैले यहाँ हाम्रो शारदा वाइवालाई पनि मैले जोड्ने छु, उहाँको मेहनत पनि साँच्चै एकदमै धेरै छ। उहाँले मलाई पछि भन्नुभएको थियो, मैले उहाँलाई चाहिँ कुनै पनि सिचुएसनमा उहाँलाई मैले त्यो म राखौँला, किनकि कति मेहनत गर्नुभयो, कसरी आफ्ना सङ्घर्षहरू पुरा गर्नुभयो, आफ्ना सपनाहरूलाई कसरी आफ्ना सपनाहरूको अगाडि आफ्नो मेहनत चाहिँ सबभन्दा ठुलो आनन्द आउँछ। किनकि जब आफ्नो सपना देखेर मेहनत गरिन्छ नि, त्यो सपना देखेर त्यो सपना पुरा भएको क्षण सम्झेर पनि साथीहरू मेहनत गर्न गजब हुन्छ साथीहरू। त्यसो भएको हुनाले निरन्तर मेहनत, निरन्तर सत्मार्ग होइन, निरन्तर पोजिटिभ सोचमा चाहिँ लाग्नुहोला। त्यही भएर मैले सबै साथीहरूले यो सन्देश दिँदै अर्को दिन पनि फेरि हामी अरू साथीहरू पनि जोडिनेछौँ भन्दै मैले यति भने। केही साथीहरूका प्रश्नहरू छन् भने कृपया ह्यान्ड रेज गरेर सोच राख्नुहोला। तर कतिपय साथीहरूले अझै पनि के ख्याल गर्नु होला, ग्रुपमा मैले तपाईँहरूको च्याटहरू इच एन्ड एभ्री पर्सनको च्याटहरू एक एक गरेर निहालेर पनि राखेको छु। तर त्यो कतिपय त्यो च्याटहरूमा कतिपय साथीहरूले अझै पनि अलिकति हल्का तरिकाले पढाइलाई लिएको, पढाइमा सिरियसता नदेखेको पनि देखिन्छ। त्यो चाहिँ तपाईँले ख्याल गरिदिनु होला। तपाईँको च्याटले कतिपय साथीहरूले डिस्टर्ब पनि गरेको छ। मलाई म्यासेज पनि यता गरिराख्नु भएको थियो, किनकि क्लासमा आउँदै गर्दाखेरि मैले के भन्छु भन्दा तपाईँलाई पढाइमा एकदमै फोकस भएर विषयवस्तु केन्द्रित प्रश्नहरू च्याटहरू मात्रै गरिदिनु भयो भने तपाईँको च्याट चाहिँ राम्रो हुन्छ। किनकि तपाईँले यहाँ त कसले देख्छ र भनेर नो नेमबाट भन्नुवाला सबै थाहा हुन्छ साथीहरू, यहाँ हामीले हेरिराखेका हुन्छौँ होइन। कतिपय साथीहरू नो नेमबाट लेखेपछि के थाहा हुन्छ र भनेर च्याट पनि गर्नुभएको छ। कतिपय साथीहरूले उदाहरणवश कुनै पनि कुरालाई सिम्बोलका तरिकाले जोड्नु भएको छ भने त्यहाँ पनि म्यासेज गर्नुभएको छ। त्यस्तो कामहरू चाहिँ नगर्नुहोला, मेरो यो अनुरोध हो। किनकि मैले क्लासमा तपाईँहरूको सुरुदेखिको च्याटहरू पनि हेरिरहेको छु, त्यसले के सङ्केत गर्छ भन्ने कुरा नै हो साथीहरू है। यो मैले यति जानकारी तपाईँलाई गरिहालेँ। यो सँगसँगै केही एकजना साथीले च्याटमा के लेख्नु भएको रहेछ भन्दाखेरि, ओके सर, अहिले नेपाल राष्ट्र ब्याङ्कको चौथो तहको बुकमा विदेशी विनिमयको दरको बारेमा लेखेको छ, यो कुरा के भन्नुभयो भन्नुभयो। त्यो त मैले अहिले किताब नहेरिकन त ठ्याक्कै भन्न सक्दैन। सायद हाम्रो राष्ट्र ब्याङ्कको यसपालिको चौथो तहको किताब निकै नै हामीले भेरिफाई गरेको किताब हो, त्यसबाट ढुक्क भएर अध्ययन गर्दा हुन्छ, मैले भनिहालेँ। किनकि मैले यो तपाईँलाई जानकारी गराइहालेँ। अब यो सँगसँगै कतिपय साथीहरू भ्याली इन्स्टिट्युटमा आज अन्त के अरे हाम्रो यो फिडब्याक क्लासमा मात्रै जोडिनु भएको छ। तपाईँहरूलाई भ्याली इन्स्टिट्युटमा क्लास लिन मन छ तर कसरी लिने भन्ने विभिन्न जिज्ञासाहरू छन् भने कृपया 9768774847मा वाट्सएप गर्नुभयो भने पनि हुन्छ, अथवा 97009082105मा वाट्सएप गर्दा पनि हुन्छ। यो तपाईँको हुनुहुन्छ, तपाईँले यो नम्बरमा वाट्सएप गर्नुभयो भने भ्यालीमा कसरी क्लास लिने के गर्ने भन्ने सन्दर्भमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अनलाइन फिजिकल जस्तो सुकै कक्षाहरू पनि तपाईँहरूसँग उपलब्ध छन् र हामीले सकेसम्म हाम्रा क्लासहरूलाई पनि अलिकति विषय केन्द्रित बनाउँदै अगाडि बढेका छौँ, यानि कि अलिकति सीमित गर्दै, यानि कि कुनै पनि विषयलाई अलिकति फोकस गरेर त्यसलाई चाहिँ तपाईँको हुन्छ कसरी हामीले जुन प्रोग्राम चल्छौँ त्यो प्रोग्राममा कसरी तपाईँहरूभन्दा अझ बढी सजिलो गर्न राम्रो गर्न सकिन्छ भन्ने तरिकाले नै हामी गएका छौँ। एउटा यो भ्याकेन्सीको सन्दर्भमा चाहिँ साथीहरूले धेरै प्रश्नहरू सोध्नु भएको छ। यो मैले लागेको कुरा मात्रै भन्छु, तर यो आधिकारिक कुरा चाहिँ होइन। मैले लागेको कुरा चाहिँ म कति सत्य छु अथवा मेरो बुझाइ कति सही छ भन्ने कुरा मात्रै हो, किनकि म पनि तपाईँहरूले जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझ्न सक्दछु, त्योभन्दा बढी म बुझ्न सक्दैन। तर मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि मैले के जानकारी पाएको छु भन्दाखेरि जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी चाहिँ लोकसेवा गइसकेको हो साथीहरू। मैले यो पनि भनिदिएको छु तपाईँलाई, 2 नम्बरबाट व्यापक कोटा पनि छ, सबैभन्दा धेरै कोटा पनि छ, प्रदेश वाइज खुल्ने पनि भनिदिएको छु। तर अब यो ब्याङ्कको तिनटै ब्याङ्कको भ्याकेन्सी एकैपटक खुल्ने हुँदाखेरि जस्तै नेपाल ब्याङ्कको भ्याकेन्सी चाहिँ अझै लोकसेवा पुगेको देखिँदैन, जसले गर्दाखेरि हाम्रो भ्याकेन्सी अलिकति मलाई लाग्छ अलि ढिला नै 1-1.5 2 महिना ढिलो जान्छ कि जस्तो मलाई लाग्छ। र माघबाट त तपाईँको हुन्छ अलिकति यो चुनावले पनि असर गर्छ कि कर्मचारीहरूलाई, कर्मचारीहरूको खटन पटन गर्ने पर्ने हुँदा, कर्मचारीहरू व्यस्त रहने हुँदा त के असर गर्छ कि भन्ने हिसाबले मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि तपाईँको साउनसम्म इक्जाम हुने तरिकाले मात्रै भ्याकेन्सी आउँछ जस्तो मेरो बुझाइ छ साथीहरू। यो मेरो बुझाइ मात्रै हो है साथीहरू, किनकि यो अन्तिम कुरा चाहिँ होइन है। मैले यति जानकारी गराइहालेँ। इङ्ग्लिस मिडियमको बुक आउँछ कि आउँदैन भनेर चाहिँ हाम्रो इङ्ग्लिस मिडियमका बोथ बुकहरू छन्। अब तपाईँले हाम्रो यो बुकको लागि तपाईँलाई जिज्ञासा छ भने 9851201951मा सम्पर्क गर्नुभयो भने हाम्रो बुकहरू, हाम्रो कीर्तिपुर भ्याली इन्स्टिट्युटका बुकहरू देशैभरि निःशुल्क डेलिभरी सहित हामीले डेलिभरी गर्नेछौँ। यो तपाईँलाई मैले जानकारीको लागि यो नम्बर दिएको हो। एक्ज्याक्टली विवेकजी, एनआरबीको इङ्ग्लिसको बुक पनि सायद केही दिनमा आउँछ। भोलिबाट हाम्रो यहाँ सरसित मैले कुरा गरेको छु, जस अनुसार हाम्रो नियमित कक्षा छ। भोलिबाट हाम्रो 7:30 बजे बृहत अन्तर्क्रिया कक्षा पनि छ, नयाँ कक्षा एउटा, र त्यसपछि 8 बजेबाट हाम्रो अर्थ त्यसपछि हाम्रो भोलि चाहिँ 8 बजे एउटा क्लास गर्छौँ। र अब हामी सायद भोलिबाट नेपाली मिडियममा इकोनोमिक्सको क्लास पनि भोलिबाट हामी सुरु गर्छौँ। तिलक सर यहीँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। सरसित मैले कुरा गरिसकेको छु। भोलि सन्डेबाट हामी इकोनोमिक्सको क्लास पनि गर्छौँ भन्दै मैले आजका कुराहरू यहीँ राखेँ। केही साथीहरूका त्यस्तो जिज्ञासाहरू छन् भने कृपया तपाईँले मजाले